नमस्कार, मुलपत्र.कमको स्तम्भ सम्भव छ कार्यक्रम लिएर आज हामी भक्तपुरको रानीकोटमा आइपुगेको छौँ। यहाँ एकजना व्यवसायीले, होटल व्यवसायीले एकदम राम्रो काठमाडौँ र भक्तपुरको दृश्य देखिने, मनोरम दृश्य देखिने ठाउँबाट एउटा होटल व्यवसाय सञ्चालन गर्नुभएको छ। उहाँले धेरै वर्षदेखि यो क्षेत्रबाट होटलको सेवा दिँदै आउनुभएको छ। त्यति मात्र होइन, उहाँले देश विदेशका पर्यटनका लागि, मुख्य गरी देश विदेशका पर्यटनका लागि फोकस गरेर यो व्यवसाय चलाउनु भएको छ। आज हाम्रो उद्देश्य नै के भने सम्भव छ, सम्भावनासँग केन्द्रित भएर काम गर्नुपर्छ। राज्यले उहाँहरू जस्तो व्यवसायीलाई, टुरिज्म क्षेत्रमा, होटल क्षेत्रमा काम गर्ने व्यवसायीलाई सम्भावनामाथि अझ सम्भावना थपिदिएर उहाँहरूको व्यवसायलाई राष्ट्रदेखि अन्तर्राष्ट्रियसम्म पुर्याउन सहयोग गर्नुपर्छ। हाम्रो सम्भव छ कार्यक्रम पनि देशभित्रै केही गर्नुपर्छ। उहाँ पनि युवा नै हुनुहुन्छ। उहाँले आफ्नो होटल रिसोर्टको बारेमा आफै परिचय दिनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
यो तपाईँको होटलको परिचय दिनु न हामीलाई।
सर्वप्रथम तपाईँलाई यस भिलेज हाइल्याण्ड रिसोर्टमा स्वागत छ। सम्भव छ नेपाल जुन उद्देश्य लिएर तपाईँले यहाँसम्म आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यो 2071 सालबाट चाहिँ निर्माण सुरु गरेको, 72 भूकम्पले हामीले केही समय थिलथिलो बनाइदियो। केही यो भक्तपुर जिल्लाको चाहिँ रानीकोट भन्ने ठाउँमा एउटा यो भर्जिन ल्यान्ड थियो, यो लुकिरहेको हिरा भन्छु म यसलाई चाहिँ, जहाँ कसैले व्यवसायीले आँखा नगारेको, व्यवसायीले पहुँच पुग्न नसकेको सुन्दर ठाउँलाई पनि हामी व्यवसाय गर्ने साथीहरूले प्रयास चाहिँ चलिरहेको ठाउँ जस्तै नगरकोटै भयो, जहाँ जहाँ चलिरहेको छ त्यहाँ त्यहाँ मात्र इन्ट्रेस्ट गर्ने भएकोले मजाले फरक दृष्टिकोणले आएर यो रानीकोटमा भिलेज हाइल्याण्ड रिसोर्ट सञ्चालनमा ल्याएको छु। जुन यो म आफूलाई त साह्रै सुन्दर लागेर चाहिँ यो क्षेत्रमा आएको हुँ। यो क्षेत्रबाट चाहिँ झन्डै हिमालहरूको चाहिँ 28वटा हिमालहरू देखिन्छन्।
यहाँबाट टोटल्ली 28 देखिन्छ।
मनासुलीदेखि लिएर गौरीशङ्कर हिमालसम्म देखिन्छ। दुईवटा हिमाल चाहिँ 8000 मिटरका हिमाल देखिन्छ। एउटा अब मनासुली एउटा भयो, अनि सिसापाङ भयो, दुईवटा 8000 मिटरका हिमालहरू देखिने भयो। अनि यो लाङटाङ रेन्जहरू, गौरीशङ्करका रेन्जहरू सबै हिमालहरू देखिने र यो होटलको सेरोफेरोमा चाहिँ यहाँ चाहिँ हामीसँग चाहिँ यो बिसिएनका साथीहरूसँग अनुरोध गरेर यहाँ 52 प्रजातिका चराहरू भेटिन्छ यति रेन्जमा।
भनेको यहाँ बस्न आउने, यहाँको तपाईँको रिसोर्टमा बस्न आउनेले यहाँ प्राकृतिक सुन्दरता पनि रमाउन पायो।
त्यो त एकदमै यहाँ आउनु भनेको मुख्य कुरा भनेको प्राकृतिक वातावरण रमाउनकै लागि आउने हो। किन सहरमा हामी दिनभरि काम गरेर थाकेका हुन्छ, अनेक टेन्सन हो, टेन्सन मुक्त हुनको लागि हामी यो टाढा पनि छैन, काठमाडौँबाट जम्मा 22 किलोमिटरको दूरी छ यो। यो सूर्यविनायकबाट 7 किलोमिटर अनि 5 किलोमिटर पिच बाटो पनि भइसक्यो, जहाँ चाहिँ जङ्गल सफारी। अहिले हामी जङ्गल सफारीको लागि चाहिँ तराईतिर जान्छौँ, चितवन जान्छ, नेसनल पार्कहरूतिर जान्छ। हामी चाहिँ हिल स्टेसनहरूमा पनि जङ्गल सफारी सम्भव छ भन्ने हिसाबले चाहिँ यो सूर्यविनायकको वन हुने घ्याम्पेडाँडासम्म आउँदाखेरि जङ्गल सफारीबाट आउने हो। त्यो घ्याम्पेडाँडाबाट माथि आइसक्यो भ्याली भ्यूहरू हेरेर, हिमालका भ्यू हेरेर चाहिँ रमाउँदै चाहिँ यहाँ रानीकोटसम्म आउन सकिन्छ। रानीकोटसम्म आइसक्यो हाम्रो भिलेज हाइल्याण्ड रिसोर्टमा चाहिँ एक किसिमको अत्याधुनिक सुविधासहित हामीले रिसोर्ट सञ्चालनमा ल्याएको छौँ।
यो हामीले पनि हेऱ्यौँ, तपाईँले एकदम राम्रो बनाउनु भएको छ। यहाँ मान्छे आउँदाखेरि कतै पनि खोट लाउने ठाउँ छैन, जो सेवाग्राही आउँछन्।
हजुर,
हाम्रो टार्गेट अथवा हाम्रो फोकस कतातिर थियो र के उद्देश्यले यहाँ छिर्यौँ, यो पनि अलिकति हाम्रो श्रोताले अथवा दर्शकले बुझ्ने भाषामा बताइदिनु।
म चाहिँ यो पेसाले म चाहिँ यो होटल लाइनका मान्छे होइन, म नितान्त जिरो सोचबाट चाहिँ यो होटल क्षेत्रमा प्रवेश गरेका। मात्र के हुन्छ, व्यवसाय गर्दाखेरि चाहिँ एउटा पैसा कमाउने र साथीभाइले गरेको राम्रो देखेर गर्ने, एउटा भित्र आत्मादेखि गर्ने व्यवसाय, आफूलाई आत्मादेखि कुन चाहिँ व्यवसाय गर्ने, मेरो चाहिँ भित्र आत्मादेखि र आफूले केही कमाउन थालेपछि एउटा होटल चाहिँ नेपालमा अरू पेसाभन्दा पनि नेपालीमा होटलै पेसा सबभन्दा उपयुक्त भनेर होटल यो क्षेत्रमा आएको हो। मलाई यो होटल सम्बन्धी जानकारी ज्ञानहरू थिएन, रहरमा त थियो, रहरमा सञ्चालन गरेँ। तर आज यो 7 वर्षको रनिङ हुँदाखेरि हामी सफलताको नजिक र सफल भएका महसुस छ। अहिले हरेक क्षेत्रका साथीहरूले सरकारी क्षेत्रमा भयो, प्राइभेट सेक्टरमा हो, रानीकोटलाई माया गरेको देखिन्छन् र भनिन्छ नगरकोटका साथीहरू होटल व्यवसायले चाहिँ रानीकोटले हाम्रो नगरकोटलाई सुकाइदियो भन्छ। म भन्छु जहाँ चाहिँ 150-200वटा होटल जहाँ 100 वर्ष इतिहास भएको, यहाँ भर्खर हामीले सम्झ 7 वर्ष भर्खर चाहिँ बालापन अवस्थाले नै अब चलेको नगरकोट जस्तोलाई पनि असर गर्यो भन्ने जुन सोच बनायो, एउटा सफलताको रानीकोटको सफलता मेरो मात्र होइन, रानीकोटकै यो क्षेत्रकै सफलता हो।
त्यो असर गर्यो, यहाँ व्यवसाय पनि बढ्यो नि त।
किन यहाँको व्यवसाय पनि बढ्यो र अर्को साथै यहाँको प्राकृतिक वातावरणलाई मान्छेलाई तान्यो, आकर्षण गर्यो भन्नुपर्छ।
तपाईँलाई एउटा खुसी पनि लाग्छ होला होइन?
हजुर
अब यहाँ जोडौँ न, यत्रो तपाईँले त भूकम्प आएको बेला ठिक्क त्यो संरचना बनाउनु भयो, यस्तो पहाडमा स्टेप स्टेप बनाएर निकै ठुलो खर्च पनि होला।
हजुर हजुर।
यसलाई कति हामीले खर्च गऱ्यौँ यो संरचना बनाउन? निकै ठुलो जमिनमा छ।
जुन तपाईँले भन्नुभयो नि यो हामीले यो खनेका होइन, यो जे प्राकृतिक वातावरण भूगोल जस्तो छ त्यस्तै गरी बनाएको। म चाहिँ के भन्नु, भूगोल बिगार्नु हुँदैन। यदि भूगोल बिगार्यो भने त्यो प्राकृतिक रूपमा सिँगारेका चिजहरू तत्त्वहरू बिग्रिने भयो भने यो जे छ भौगोलिक अवस्था जस्तो छ त्यसलाई सिँगारेर मात्र वाल मात्र लगाइदियो भने जस्तो छ गराएको छ त्यो केही बिगारेको छैन हामीले।
हजुर।
बरु थप गरेर एउटा अलिकति हाइट थप्यो होला हामीले घटाउनु, किनभने यो प्रकृतिले करोडौँ वर्ष अगाडिदेखि बनेको प्राकृतिक भौगोलिक संरचनालाई हामीले आधुनिकताको भित्र्याउने नाममा डोजर चलाउने, यो पाखाहरू खन्यो भने चाहिँ यो प्रकृति संरक्षण गर्न नसक्ने हुनाले मेरो आफ्नै मात्र यो भूगोललाई नचलाउने, जस्तो छ त्यसैमा बनाउने, त्यसैमा रहन्छ,
जस्तो प्राकृतिकले जस्तो दिएको थियो त्यसैमा बनाउनु।
त्यसैमा रहनु पाउने।
यो यही डाँडो चाहिँ किन रोज्नुभयो? यसो हेर्दा कहिले कहिले बाल्यपनमा घुम्न आउँदा यो बनाउँछु भन्ने सोच्नु भएको त थिएन नि।
मेरो घर चाहिँ यही भक्तपुर जिल्लामा, म यहीँ जन्मेको हो, यही भक्तपुर नगरपालिकामा जन्मेको। हामीले बिहान उठेदेखि देख्ने डाँडो यही नै हो। प्राकृतिक रूपले साह्रै राम्रो। हाम्रो नेवारी भाषामा यो क्षेत्रको नाम चाहिँ डोला डाँडा भन्छौँ, अर्थात् डोला घु भनेको जङ्गलको डाँडा डाँडो यो डोल।
डोना डाँडा।
अनि यहाँ एउटा अहिले पछिल्लो चरण हामीले अध्ययन गर्दै जाँदा के पनि देखियो भने यो एउटा सांस्कृतिक धार्मिक महत्त्व पनि छ यो क्षेत्रमा चाहिँ, जहाँ यो डोला भन्छ कि डोलमा आउने बाटो, हामी नेवारी भाषामा ला भनेको हो। यो माथिबाट यो अब जहाँसम्म लाग्छ कुनै क्षेत्रको नामाकरण त्यसै हुँदैन, जहाँ महापुरुषहरूले यात्रा गर्ने त्यो महापुरुषको नामबाट यात्रा गरेको हुनाले चाहिँ सायद यो हामीले डोला भनेर चाहिँ डोल आउने बाटो भनेर चाहिँ यताबाट चाहिँ आएको होइन, किनभने यहाँ तल हामीसँग चाहिँ केदारनाथको शिल डोलेश्वर महादेव छ, जुन पछिल्लो चरणमा 64 सालबाट चाहिँ त्यसलाई जुन केदारनाथको शिर भनेर घोषणा गरिसकेपछि त्यहाँ यो जुन महाभारतको कथा अनुसार चाहिँ मलाई दर्शन गर्ने भए चाहिँ हिमखण्डमा लेखे अनुसारको चाहिँ नेपाल मण्डपमा आउनु भने भए चाहिँ यहाँ दर्शन गर्न आउँदाखेरि यही बाटो प्रयोग गर्ने, किन भारत दक्षिण भयो, दक्षिणबाट आएको हो, यही बाटो प्रयोग गरेर आएको भए डोलाङ भनेर एउटा गाउँ पनि छ तल, तामाङ भाषा डोलाङ भन्छ, गाउँको नामै डोलाङ छ। त्यसमा नेवारी भाषामा पनि लाउने बाटो, तामाङ भाषाको बाटो पनि त्यो गाउँको नाउँ नै चाहिँ डोलाङ छ। अनि डोलमा आउने बाटो भएर चाहिँ त्यहाँ तल एउटा पाँच पन्ध्र ढुङ्गा भन्ने पनि छ, जहाँ पाँच पन्ध्रले बसेको भनिन्छ किंवदन्ती अनुसार, त्यहाँबाट चाहिँ यो डोलेश्वर दर्शन गर्न आएको पनि जस्तो लाग्छ। त्यसैले यो क्षेत्र चाहिँ प्राकृतिक रूपमा मनमोहक छ। यसो तपाईँ पनि हेर्नु, यो दुईतिर दुईतिर अग्लो डाँडा छ, ठ्याक्क बिचमा यु आकार हाम्रो जिब्रो जस्तो, ठ्याक्क जिब्रो जस्तो, जिब्रोमा ट्याक्क अड्काइराखेको जस्तो चाहिँ देखिने भएन, राम्रो सुन्दर ठाउँ छ। उता दक्षिण साइडमा हाम्रो चाहिँ फुलचोकी छ, जहाँ चाहिँ नेपालको चराहरूको लागि चरा संरक्षण क्षेत्र रूपमा रहेको, जुन नेपालमा बढी चरा अहिले झन् 900 प्रजाति चरा पाउने छ, यहाँ 500 टन यो रेन्जमा चराहरू पाउँछ भन्ने छ, प्रजातिका चरा।
अब यो जस्तो झप्प झट्ट हेर्दाखेरि एज अ मन लोभाउने ठाउँ छ, लोभिने ठाउँ छ।
हजुर हजुर।
अब विदेशी पर्यटनहरू आउँछन्। तपाईँले यो सुरुमा यो रिसोर्टको कल्पना गर्नुभयो, प्लान बनाउनु भयो, हामीले कस्तो खालको टुरिस्ट अथवा होटेलमा कस्तो खालको ग्राहकको अपेक्षा र आश गरेको थियौँ सुरुमा चाहिँ, त्यो अनुसार अहिले आएको छन् कि छैनन् मान्छे?
पहिलो त हामी यो नेपालमा चाहिँ विदेशी भनेर हामी अघि भने टुरिज्म सेक्टरको म जिरो नलेज भने कस्तो टुरिस्ट ल्याउने, कस्तो होटल बनाउने भने उनी थिएन, मात्रै होटल बनाउने, होटलभित्र के के पूर्वाधारहरू चाहिन्छ त्यो पनि थाहा छैन, मात्रै के होटल बनाउनुपर्छ, एउटा होटल बनाउने रहर अब गर्दै गएँ। होटल बनाउँदाखेरि अब धेरै साथीहरू सम्पर्क भयो, होटललाई चाहिने सामानहरू के हुनसक्छ, इलेक्ट्रिक सामान इलेक्ट्रिक के हुन्छ, कस्तो राख्नुपर्छ भनेर सिक्दै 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 आजसम्म आएका छौँ। यो चाहिँ यहाँ अहिले नै सिकाइमै छ।
भनेको अहिले पनि सिकाइ नै बाँकी छ।
अझ चाहिँ भन्नु हाम्रो चाहिँ बढी चाहिँ यहाँ 90% जति चाहिँ आन्तरिक टुरिस्टले नै भरिरहेका छन्, अनि 10% जति चाहिँ अब इन्डियन टुरिस्टहरूले पनि रुचाएको देखिन्छ, अनि विदेशी चाहिँ 1-2% फाटाफुट्टा मात्र हो विदेशीहरू चाहिँ, किन अहिले प्रचार कम भन्दा पनि हामी ट्राभल एजेन्सीसँग जोड्न सकिरहेको छैनौँ, त्यो कारणले चाहिँ सायद विदेशीहरू भएन।
अलिकति हाम्रो प्रचार कम भएर पनि भएर।
अब अनलाइनमा हेरेर आउने चाहिँ आउँछन् है, अबदेखि हामीले प्रायः जसो यो ट्राभल एजेन्सीसँग जोड्न नसक्यो भने अलिक विदेशी हामी यसो सन्तुष्टि पनि छौँ कि आन्तरिक पर्यटनले प्रशस्त पुगिरहेका छौँ।
हामी यसो सट्ट त्यहाँबाट छिर्दा एउटा लोकेसन एकदम राम्रो देखिन्छ, भ्यू राम्रो देखिन्छ, त्यहाँ पौडी खेल्न सुविधा छ, स्विमिङको सबै। अब तपाईँलाई म यो हाम्रो युट्युब च्यानल अथवा हाम्रो सम्भव छ कार्यक्रम मार्फत विदेशतिर भएको नेपाली दाजुभाइहरू नेपाल आउँदाखेरि एकचोटि उहाँको रिसोर्ट अथवा रानीकोट टेकिदिनु होला। हामीले तपाईँहरूलाई उहाँको रिसोर्टको दृश्य देखेपछि उहाँको लगनी भन्दा पनि उहाँले गर्न खोजेको मेहनत र सम्भावना देखेर जुन व्यवसाय गर्नुभयो यसको लागि हामीले यो भाषा बोलेका हौँ। अब तपाईँले अहिलेको टुरिज्म क्षेत्रमा देखिराख्नु भएको सम्भावना होइन, अनि यो टुरिस्ट क्षेत्रमा भइराखेको विकास जुन एउटा ग्लोबलाइजेसनको कारण एक देश भएको, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
पछिल्लो चरणमा चाहिँ आर्थिक मन्दीले गर्दा पनि नेपालमा विदेशी टुरिस्टहरू त्यति आएको देखिँदैन, जहाँ राज्यले चाहिँ भर्खर 11 लाख टुरिस्ट आएछ, गत सालमा 11 लाख टुरिस्ट भनेको छ। अब 11 लाख टुरिस्टमा पनि हाम्रो एनआरएन साथीहरू आएको पनि जोडेर 11 लाख हो कि साँच्चैकै विदेशीहरू मात्र नेपाल भ्रमण गर्न आएको 11 लाख हो। अब पहिला 11 लाख टुरिस्ट आयो भने चाहिँ धेरै आएको जस्तो देखिने भयो। अब पछिल्लो चरणमा नेपालमा पर्यटकीय गन्तव्य होटलहरू धेरै भएको हुनाले धेरै यस्ता गन्तव्यहरू नयाँ नयाँ गन्तव्य निर्माण भएर गइरहेको हुनाले अहिले हामीलाई 11 लाख टुरिस्टले के पनि काम नलाग्ने भयो।
देखिने
एउटा हाम्रो नेपाली उखान छ नि, यो बैना दिन मात्र काम लाग्ने या नुन चाख्न मात्र काम लाग्ने भने जस्तो क्षेत्र धेरै टुरिज्म सेक्टरहरू बढिसकेका छ।
नुन चाख्न
बढिसकेको हुनाले अब हाम्रो निजी क्षेत्रको भनाइ छ, अब हामीसँग 50 लाखलाई व्यवस्थापन गर्ने क्षमता छ, तर अहिले 35 लाख त तयारी अवस्थामा एकदमै अलरेडी तयारी अवस्थामा यति यतिलाई व्यवस्थापन गर्न सक्छु भन्ने कुरा चाहिँ निजी क्षेत्रको छ। राज्य र निजी क्षेत्रको चाहिँ तालमेल मिलिरहेको देखिरहेको छैन। अब आफ्नो आफ्नो तरिकाले चाहिँ भइरहेछ।
भनेको आफ्नो आफ्नो अडान छ। अब तपाईँलाई 35 लाख चाहिँ नेपाल टुरिस्टहरू हामीसँग निजी क्षेत्रसँग क्षमता, तपाईँ पनि निजी क्षेत्र पर्नुभयो, तपाईँकोमा चाहिँ हप्तामा कतिसम्म टुरिस्टहरू आयो भने हामीले व्यवस्थापन गर्न सक्छौँ?
निजी क्षेत्र गऱ्यो। हजुर हजुर।
अब तपाईँकोबाट सुरु गरौँ न।
अब हामीसँग चाहिँ 34वटा रुम चलाइरहेको छौँ, जहाँ 34वटा रुम कम्तीमा पनि हामी 70देखि 100 जनालाई व्यवस्थापन गर्न सक्छौँ। मेरो होटलमा विगतमा हेर्दाखेरि हामीले 16,000 मान्छेलाई सेवा दिएको रेकर्ड हामीसँग छ वर्ष दिनमा।
वर्ष दिनमा 16,000
अनि 16,000 त यो होटलभित्र मात्र आएको भयो। अब हाम्रोभन्दा यो रानीकोटमा घुम्न आउने कति होला त?
कति होला?
एउटा होटलमा 16,000 पर्यटकले चाहिँ भ्रमण गरेको छ भने यत्रो यहाँ अरू प्राकृतिक वातावरण छ, यहाँबाट जान सक्ने फुलचोकी छ, पनौती छ, धेरै क्षेत्र घुम्ने क्षेत्र भने कति आएको होला त? अब यही तल घेम्बेडाँडामा शनिबारको दिन गाडी जामै हुन्छ, त्यहाँ 10-12वटा सानातिना रिसोर्टहरू छ, रेस्टुरेन्टहरू थुप्रै छ।
जामे हजुर,
अहिले यो क्षेत्रले चाहिँ पर्यटकीय काठमाडौँ नजिक भएको हिसाबले चाहिँ यहाँ चाहिँ आकर्षणको गन्तव्यको रूपमा विकास गर्छ।
एउटा गन्तव्य पनि हुँदैछ।
अघि मैले तपाईँलाई जोड्न खोजेको थिएँ, यो एउटा धार्मिक क्षेत्र पनि छ, यहाँ एउटा बाघभैरव छ, जहाँ वर्षको दुईचोटि मेला लाग्छ, मङ्सिर पूर्णिमा वैशाख पूर्णिमा, जुन प्राकृतिक शिला नै छ, बाघ जस्तोको छ, बाघ जस्तै छ। अनि अर्को एउटा हामीसँग यहाँ रानीकोट गढी भन्ने छ, जुन चाहिँ ऐतिहासिक गढी पनि हो। यो हिजोको छुट्टा छुट्टै काठमाडौँ उपत्यका नेपाल छुट्टै छुट्टै राज्य हुँदाखेरिको अवस्थामा भक्तपुरका राजा मल्ल राजाहरूको पालामा चाहिँ यहाँ दरबार बनाएर बसेको रहेछ। त्यस कारण नामै रानीकोट, जहाँसम्म लाग्छ त्यो रानी ठाउँको नाम प्रायः जसो चाहिँ विभिन्न या सांस्कृतिक नामले हुन्छ या पहाडको नामले हुन्छन् या नदीको नामले हुन्छ, त्यस्तो किसिमको नाम यहाँ चाहिँ ठ्याक्कै रानीकोट भनेर राखेको छ। जहाँ चाहिँ अब हामी ताजमहल किन बनाए आफ्नो श्रीमतीको सम्झनामा, हाम्रै पाल्पाका रानी महल किन बनाए आफ्नै श्रीमतीको सम्झनामा। यो पनि यी चिजहरू ती भनेको चाहिँ बितिसकेपछि सम्झना बनाएको भयो। यो रानीकोट गढी चाहिँ जिउँदैमा बनाएर राजाले राखेको भएर चाहिँ यो ठाउँको नामै सायद रानीकोट भयो होला।
रानीकोट,
हाम्रो नेवारी नाम चाहिँ डोना पर्व हो, डोना पर्व हो भने यो क्षेत्रमा जहाँ त्यो मल्ल राजाहरूले आएर आफ्नो मनपर्ने ठाउँ गर्मी छल्नको लागि बनाएको ठाउँहरू होला, जहाँ प्राकृतिक वातावरणले पनि उता पुरा चाहिँ ग्रिनेरी हुने भयो, फुलचोकी रेन्जर हिँड्यो, यतातिर अब उपत्यका सहितको हिमालहरू सबै दृश्यहरू देखिने भयो भने त्यहाँको रानीकोट गढीबाट चाहिँ झन्डै झन्डै काठमाडौँ उपत्यका 90% भूभागहरू चाहिँ यहाँ माथिबाट देखिन्छ।
डोना पर्व, डोना पर्व सबै। यहाँबाट हामीले कति पर्सेन्ट देख्छौँ? तपाईँको यो हाम्रो भिलेज ल्यान्ड रिसोर्टमा आएको मान्छेले कति प्रतिशत देख्छ
हामीसँग चाहिँ भक्तपुर जिल्ला टोटल देख्ने भयो, अरू काठमाडौँको चाहिँ 10-15% यो बौद्ध चुचेपाटी यो यताको चाहिँ देखिन्छ।
टोटल? यो घाम लागेको बेला त एकदम बेलुका आएर रमाइलो।
यो एकदमै राम्रो, एकदमै रमाइलो हुन्छ।
अब तपाईँले
मान्छेहरूले भन्छ कि माथि अब अगाडि तपाईँहरू पार्किङमा छिराखी के पनि होइन जस्तो नर्मल जस्तो, जब त्यो पार्किङबाट तल भर्याङबाट फुर्किलाएर झरिसके मान्छेहरू त्यहाँ बोली नै हुन्छ, मेरो वाउ भनेर आइरहेका हुन्छ।
वा भन्छ त्यो अघि पनि हामीले पनि देखियो त्यो होइन।
त्यो सुन्दाखेरि आफूलाई चाहिँ गर्व महसुस हुन्छ, मैले ठिक निर्णय गरेको छु, ठिक ठाउँमा बनाएको छु भन्ने लाग्छ।
अब ठ्याक्क तपाईँलाई प्राकृतिक संस्कृतिसँग जोडेर मजाले कुरा गरिदिनु भयो।
हजुर
अब तपाईँकोमा कुनै पनि सेवाग्राही तपाईँको रिसोर्टमा बास बस्ने, खाने अथवा बास र खाने दुइटै मनोरञ्जन तिनवटा कुरासँग आयो भने के के सुविधा पाउँछ?
हजुर
यहाँ एउटा प्राकृतिक दृश्य भइहाल्यो, त्यो बाहेक तपाईँले आफ्नो संरचना चलाउनलाई अथवा रिसोर्ट चलाउनलाई बनाएको संरचनाको बारेमा कोही देश विदेशमा भएको भिलेज हाइल्याण्ड रिसोर्ट त्यो उहीँबाट कल्पना गरेर आयो भने के के पाउँछ?
हजुर आइल्यान्ड सर। अब यस अहिले हामीले अब रेस्टुरेन्टको रूपमा कन्टिनेन्टल खानाहरू भयो, अनि हाम्रो नेपाली दाल भातै भयो, सबै मन पराउने थियो, अनि यहाँको लोकल खानाहरू भयो। अब हरेक कुरामा हामीले चाहिँ एउटा नेपाली गुन्द्रुक प्रयोग गरिरहेका छौँ। अर्को एउटा विशेष रूपमा चाहिँ अहिले हरेक रेस्टुरेन्टमा चाहिँ मुस्ताङे आलु भन्छ, मैले चाहिँ यहाँ के भने सोलुखुम्बुबाट ल्याएर बुङ्गा आलु चाहिँ यहाँ दिइरहेको छौँ, जुन चाहिँ एउटा हामीले आफ्नो लोकल प्रडक्टलाई पनि प्रमोट गर्ने र एउटा गाउँको क्षेत्र नजिकको क्षेत्रलाई पनि नामाकरण पनि हुने भयो, नाम चल्ने भयो, अनि नाम पनि हामीले सोलु आलु नै भनेर राखेको छ। अर्को चाहिँ हामी सबै रुमहरू डिलक्स, सुपर डिलक्सहरू रुमहरू राखेका छौँ। यो मुख्य यहाँ आउनु भनेको खाना त जहाँ पनि खान पाइन्छ, सबैतिर खाने त्यही नै हो।
खाने त्यही हो।
तर यहाँ चाहिँ यहाँको चाहिँ प्राकृतिक वातावरणलाई लोभेर आउँछ मान्छेहरू, भन्छ यो त स्वर्गकै टुक्रा हो कि सुन्दर ठाउँ रहेछ भन्ने चाहिँ आहा भनेर आएको हुन्छन्। अनि आएका गेस्टहरू सब फर्की फर्किरहेको छन्।
यो चाहिँ आहा नै तपाईँले आहा नै बनाउनु भएको छ होइन?
सबै गेस्ट प्रायः जसो गेस्टहरू चाहिँ फर्केर आइरहेका छन्। कतै चाहिँ एकचोटि गेस्ट फर्किँदैन मान्छेहरू, यहाँ चाहिँ बारम्बार फर्केर आइरहेका छन्।
फर्केर अनि त्यो दोहोरिरहेछ।
मान्छेहरू भन्छन्, प्रोग्राम गर्ने साथीहरू पनि हामी त ह्याट्रिक गर्न आएको भन्छन्।
हजुर, तपाईँले अब हामीलाई एउटा सुन्दर ठाउँबाट सुन्दर भाषामा हाम्रो देश विदेशमा भएको ग्राहकहरू तपाईँको रिसोर्टमा आउँदाखेरि तपाईँले एकदम अघि हामीले पनि देख्यौँ, सबै आफ्नो काम गर्ने स्टाफसँग कुरा गर्नुभयो, सबैतिर हेर्नुभयो।
हजुर सर।
अब तपाईँसँगै मजाले बसेर गीत सङ्गीत अथवा यहाँको लोकल संस्कृति यसको केही सुविधा छ हाम्रो ग्राहकलाई तपाईँले आफूले दिने सुविधाको बारेमा?
यसमा चाहिँ हामीले के गरिरहेको छौँ भने ग्राहकको रोजाइ अनुसार हामीले बजाइदियौँ। पहिला पहिला हामीले सांस्कृतिक प्रोग्राम पनि गरेका थियौँ। अनि सांस्कृतिक प्रोग्राममा चाहिँ हाम्रो यहाँको लाखे भयो, अनि यहाँको देवी नाचहरू भयो, अनि बाँसुरी बाजाहरू। हामीले आधुनिकतामा भन्दा पनि हामीले हामीसँग भएको लोकल कल्चरहरूलाई चाहिँ कसरी प्रमोट गर्ने ती कुराहरू चाहिँ गरिरहेको छौँ, जोगाएर त्यो चाहिँ आवश्यकता अनुसारको चाहिँ गरिरहेको छ ग्राहकले रोजे।
जोगाएर प्रमोट गर्ने।
अन्यथा उहाँहरू आफै आएको ग्रुप आउँछ, उहाँले हामीले ठाउँ ठाउँमा लस्करहरू राखिएको छ, उहाँहरू आफै ठाउँ ठाउँ ग्रुप ग्रुप चाहिँ रमाउनुहुन्छ, नाच्नुहुन्छ। कोही कोही भन्छन् हामी तपाईँ रातभरि सुत्न जानुहोस् भन्दाखेरि हामी कहाँ सुत्न आएको हो र, यहाँ त सुत्नको लागि घरै छ नि, किन यहाँ आउनु पऱ्यो र, यहाँ त रमाउने हो, आनन्दले प्राकृतिक वातावरण खुल्ला ठाउँमा बस्ने हो भनेर चाहिँ रातभरिसम्म पनि बसेर गएका देखिन्छ। कोही कोही त स्विमिङ पुलमा पनि अस्ति पनि 3 बजीसम्म स्विमिङ खेलेर बस्नुभयो। ए ढिला भयो, यसो हुँदैन, यसो भने होइन, हामी केही डिस्टर्ब गर्ने, हामी रमाउँछौँ, रमाउन आएका हो, यस्तो सुन्दर ठाउँमा पनि रमाउनु पाएन भने कहिले रमाउने र, यहाँ किन आउने र भन्ने कुराहरू पनि गर्छ।
रामजी, तपाईँको यो रिसोर्ट हेर्दा एकदम आनन्द, जस्तो विदेशीहरूको लागि त एकदम स्वर्ग जस्तो भनेको हाम्रो भाषामा, यसलाई तपाईँको भाषामा त व्यावसायिक रूपमा एकदम ठाउँ राम्रो चोइस गर्नुभएको छ।
हजुर हजुर हजुर
तलपट्टि हेर्दाखेरि एउटा उपत्यका देखिन्छ, माथिपट्टि कतै कतै यो हाम्रो प्रचारमा बजारीकरणमा राज्यले अथवा यहाँको व्यवसायीहरूले नसकेर चाहिँ अलिकति हाम्रो व्यवसायमा केही असर परे जस्तो लाग्छ, लाग्दैन बेला बेला?
देखिन्छ। यो त एकदमै छ। अहिले यो म चाहिँ के भन्छु भने बत्तीमुनिको अँध्यारो भन्छु। जुन 3 तहको सरकार छ, काठमाडौँबाट नजिक 60 किलोमिटर राजधानीमै भनौँ न, अहिलेसम्म यहाँ टेलिफोन पुगेको छैन, एउटा टेलिफोन पुगेको छैन, बाटो बनिसकेको छैन। अहिले चाहिँ हामी आफैले यो 1.5 किलोमिटर बाँकी छ, आफैले बनाउँछौँ।
बाटो कच्ची छ,
यही महिनामा त मैले झन् 1.5 लाख रुपियाँ खर्च गरेँ बाटोमा, किन राज्यले गरेन। यसो यो समस्या के रहेछ भने सिमानाको समस्या। यो जिल्लाको भक्तपुर र काभ्रे जिल्लाको सिमाना हो, यो भक्तपुरको अन्तिम भयो, काभ्रेको सुरुवात भयो।
सुरुवात भयो,
अब बाटो चाहिने काभ्रेलाई, किनकि यो पनौतीदेखि पनौती जाने बाटो भयो, ब्याबर जाने बाटो भने यो काभ्रेलाई बाटो चाहिने भने अब भक्तपुरलाई बाटो नचाहिने हो। यो त अन्तिममा यहाँ कुनै भोट पनि छैन, कुनै ठुलो बस्ती पनि छैन।
बस्ती
यो ठाउँ पनि फेरि चाहिँ हिजोको कुरा गर्ने यो काभ्रेलीहरूको गोठ हो यो, होइन यहाँ बस्ती नभएको ठाउँले अब हामीले चाहिँ यो बाटोको लागि जति पहल गरे पनि यो सुन्दैन।
गुड, राज्यले सुन्दैन,
अघि भने यस्तो काठमाडौँ सुन्दर ठाउँमा चाहिँ अब यही ठाउँबाट हाम्रो अलिकति पर टेरेस पनि आएको छ, अब ठुल्ठुलो अर्को होटल तल होटलहरू बनिरहेको छ।
हुन्छ,
यस्तो प्राकृतिक रूपले सुन्दर र पूर्वाधार युक्त बनाइदियो भने हामीले दुईवटा कुरा माग गरेँ, एउटा पूर्वाधार लगानी गर्नुभयो, एउटा शान्ति सुरक्षा। मैले एउटा चौकीको लागि धेरै प्रयास गरेको, चौकी अहिलेसम्म ल्याउन सकेन। जुन चाहिँ जिल्लाको सिमानामा पनि चौकी हुँदैन, शान्ति सुरक्षा हुँदैन भने हामी व्यवसाय गर्न जोखिम त छ नै, तर पनि जोखिम मोलेर पनि हामी देशको लागि केही गरौँ, नेपालमा सम्भव छ भनेर काम गरिरहेका छौँ, देखाइरहेका छौँ।
जोखिम छ भने त्यो गरेर देखाइराख्नु भएको छ। अब मैले तपाईँले भन्नुभयो अँध्यारो बत्ती मुनि बसेको छौँ, टेलिफोनको असुविधा छ, नेटको असुविधा छ, तपाईँले त त्यो सुविधा दिनुपर्छ।
असुविधा छ,
त्यो राज्यले काम नगर्दा तपाईँमाथि भनाइ आइराखेको छ।
हजुर
तपाईँले एउटा ग्राहकबाट ए नेट किन छैन, बत्ती किन आउँदैन भनेर एउटा राज्यले तपाईँहरूको लागि त ठुलो पोलिसी बनाउँछ।
छैन,
भर्खर मौद्रिक नीति आयो, अनि अस्तिको बजेट भाषणमा तपाईँहरूलाई त एकदम अब माथि हाइलाइटमा राखेर त्यो कार्यान्वयन चाहिँ आजसम्म भएको छ कि छैन?
हजुर।
अब व्यावसायिक कुरा गरौँ।
अब यसो बजेट भाषण त गर्छन् नेताहरूले चाहिँ, तर यसो हुन्छ बजेट पनि, बजेट भाषण पर्यटन क्षेत्रमा पनि पर्यटनका पनि क्याटेगोरी हुन्छन्।
क्याटेगोरी
पोलिसी लेभलमा लिडरसिप गर्ने ठुला 5 स्टारका होटलका हुन्छन्। हामी जस्तो मजौला सानो होटल खोल्नेहरूको पहुँच पुग्दैन र त्यो पोलिसीसम्म खेल्न हामी सक्दैनौँ।
सब
हामीले भनेको राज्यले दिएको त्यो चुहेका मात्र सुविधाहरू पाउने हो,
भनेको जुन छानिएर आएको
छानेर आएका मात्र। जसको पोलिसी कसको लागि बनाउँछ, 5 स्टारको लागि बनाउँछ,
भनेको तपाईँको यो संरचना हेरेर पोलिसी बन्दैन।
बन्दैन।
यो संरचनामा त एउटा व्यवसाय पनि छ, एउटा संस्कृति पनि जोगाइराख्नु भएको छ।
छ।
अर्को कुरो यो एउटा डाँडा, काम नलाग्ने डाँडालाई प्राकृतिकसँग जोडिदिएर पुरै व्यवसाय चलाउनु भयो, तैपनि तपाईँलाई राज्यले नीतिगत रूपमा समेटेको छैन।
अब भन्दा मैले एउटा होटल बनाएँ हिजो, यो ठाउँको जग्गा रोपनीको लाखभन्दा माथि नगएको ठाउँहरू आज एउटा भिलेज हाइल्याण्ड रिसोर्ट बनिसकेपछि यो देशभरि चर्चाको शिखरमा पनि पुग्यो र यहाँको भ्यालु पनि बढ्यो। अहिले भक्तपुर नगर, सूर्यविनायक नगरपालिका यो क्षेत्रलाई व्यावसायिक क्षेत्र भनेर राखेको छ, घोषणा गरेको छ, पर्यटन क्षेत्र व्यावसायिक क्षेत्र भनेर चाहिँ घोषणा गरेको छ भने यहाँको अब राज्यलाई कति फाइदा भयो, हामीले व्यवसाय गरेर कर तिरेको छँदैछ, साथसाथै जग्गाको भ्यालु बढ्यो, भ्यालु बढेको कारणले ट्याक्स बढ्यो, त्यो राजस्व त वृद्धि भयो।
घोषणा गरौँ, छँदैछ त व्यवसाय चलो,
यो अप्रत्यक्ष राज्यलाई व्यवसायले पुर्याएको योगदानहरू भयो। अब यहाँको चाहिँ कृषकहरूको चाहिँ तरकारी बिक्री भयो, नभए यहाँको कृषकले तरकारी बिक्री गर्नलाई भक्तपुरसम्म जानुपर्छ।
तरकारी जानु पर्यो, डोको बोकेर
हिजो बाटो नहुँदाखेरि डोको बोकेर चाहिँ 1.5 घन्टा हिँड्नुपर्छ, आज हुन त बाटो पुग्यो, केही समय चाहिँ व्यवसायिकहरूले अहिले यहाँको उत्पादन सबै सहर पुगिरहेछ। अब त्यो पनि नगरिकन व्यवसाय यहाँको कृषकले के छ, यहीँ नै अहिले प्रत्येक शनिबार बिदाको दिन चाहिँ यहीँ पसल लाग्न थाल्यो। त्यसमा म चाहिँ के भन्छ, जहाँ पर्यटक त्यहाँ सम्भावनै सम्भावना, किन पर्यटक नगरिकन बिक्री हुँदैन, मान्छे घुम्नु पऱ्यो, मान्छे भएपछि नै बिक्री हुने भयो।
सम्भावना, मान्छेको घुलमिल बढ्नु पर्यो,
मानौँ तपाईँ आज परिवारसँग यही रानीकोटमा घुम्न आएको भए तपाईँको परिवारको पहिलो आँखा यहाँ बाहिर देखिरहेको तरकारीमा जान्छ, किन अर्ग्यानिक तरकारी खान पायो, रोजगार सिर्जना भयो, त्यसले एउटा कृषकलाई रोजगार सिर्जना भयो।
तरकारीमा पर्थ्यो, त्यसबाट रोजगारी सिर्जना भयो।
अर्को चाहिँ यहीँ उत्पादन पनि यहीँ बिक्री भयो भने मैले पछिल्लो चरणमा के भनिरहेको छु भने अबको समय भनेको उत्पादनले बजार खोजेर हिँड्ने होइन, अब बजारले उत्पादन खोज्नु पऱ्यो।
होइन, उत्पादन खोज्नु
किन मिठो खानु छ भने गाउँ जानु पऱ्यो। त्यही भएर मैले भने अब बस्ने सहर घुम्ने गाउँ, किन यति सुन्दर गाउँहरू छ, हाम्रो सहरमा त सुन्दरता छैन नि, हामी त बाध्यताले सहरमा बसिरहेको छौँ।
गाउँ। तपाईँले चाहिँ त्यो ठ्याक्क गाउँबाट सहर देखाइदिनु भयो, यो देखाउनु यो एउटा तपाईँको लागि, हाम्रो लागि पनि अवसर हो यसरी गाउँ।
हजुर हजुर,
अब व्यवसायतिर जोडौँ, तपाईँहरूको त छाता सङ्गठन होटल व्यवसायी सङ्घ छ, पर्यटन मन्त्रालय छ, टुरिज्म बोर्ड छ, यो क्षेत्रबाट हामीलाई के सहयोग आएको छ कि छैन?
व्यवसाय छ
तपाईँले मन खोलेर भनिदिनुहोस्, किनभने हामी तपाईँको कुरा चाहिँ राज्यले पनि सुन्नु पर्यो र तपाईँकोमा आएको ग्राहकले पनि तपाईँलाई गाली गर्नुभन्दा अगाडि समस्या के रहेछ भनेर एकचोटि सोच्न बाध्य होस्।
होइन। अहिले भर्खरै मैले भने राज्यले भनेको अहिलेसम्म हामीलाई अब म एक किसिमले भन्नुपर्दाखेरि स्थानीय निकायलाई दुःख नदिइकन व्यवसाय गर्न दिइरहेछ, यो सकारात्मक पक्ष भयो। राज्यले स्थानीय सरकारले गर्नुपर्ने एउटा हामीलाई यो ठाउँमा चाहिँ सिमाना भएको नाताले एउटा शान्ति सुरक्षाको लागि चौकी चाहियो, एउटा पूर्वाधार चाहियो, पूर्वाधारको बाटो बनाइदिनु पर्यो।
ए हजुर,
यदि राज्यले बाटो बनाइदिने म जस्ता व्यवसायीहरू धेरै आउने थियो होला। प्राकृतिक सुन्दर वातावरणमा अहिले एउटा युवाहरू चाहिँ काम नपाएर के गर्ने के गर्ने भनेर बसिरहेका छौँ, सम्भावना नदेखेर।
यहाँ अरू व्यवसाय पनि चल्थ्यो,
यदि म चाहिँ के भन्छु भने पछिल्लो चरणमा मैले एउटा यो होटल खोलिसकेपछि यहाँ धेरै मान्छेहरूको चलपल बढिसकेपछि एउटा अभियानै मैले लिएर हिँडेर अब व्यवसाय गर्दाखेरि भनिन्छ नि हाम्रो टोल समाजमा, छरछिमेकी राम्रो भए घरमा ताला लाउनु पर्दैन, चोर आउँदैन।
चोर आउँदैन।
खेतमा पनि छरछिमेकी राम्रो भयो भने चाहिँ बार लाउनु पर्दैन, आफ्नो रोपेको बालीहरू चाहिँ चोरेर खाँदैन मजाले। अब मैले यहाँ व्यवसाय गरिसकेँ, मैले जस्तो युवाहरू यहाँका नागरिकहरूले पनि यस्तै होटल व्यवसाय गरौँ न त, कमसेकम यहाँ अरू व्यवसाय जुनसुकै पनि, चाहे होटल पनि हुनसक्छ, चिया पसल पनि होला, होटलमा पान पसल पनि होला, या तरकारी पसल पनि, जे पनि हुन सकिन्छ।
होइन, होटलभन्दा अरू पनि व्यवसाय पनि छ, पान पसल हुन्छ,
किन यो व्यावसायिक सम्भावना छ भनेर मैले देखाइसकेको भयो नि, यो उदाहरण रूपबाट भयो, भइसकेपछि पुर्याउनु भयो नि, पुर्याइसक्यो।
होइन भयो, होइन, यतिसम्म पुर्याउनु भयो भनेको यति टिक्नु पर्ने भनेको एउटा सफलता हो।
अब यहाँबाट हामीले अनि यहाँबाट चाहिँ यो लाखुरी भन्ज्याङ पहिला बाटो थिएन, हामी व्यवसायिक साथीहरू मिलेर म आफू लगायत मिलेर हामीले त्यहाँ बाटो ट्र्याक खोल्यौँ। गत वर्ष चाहिँ पनौती नगरपालिकाले 10 लाख रुपियाँ खोल्यो, त्यसलाई सुधार गरेर मैले 3 चोटि सुधार गरेँ म आफ्नै निजी पैसाले। किन मेरो उद्देश्य भने पछिल्लो चरणमा चाहिँ हामीले आफूले चाहिँ रानीकोटमा होटल सञ्चालन गरिसकेपछि हामीले आफूले मात्र कमाउने होइन, छरछिमेकीले पनि सबैले कमाउनुपर्छ भनिन्छ। हाम्रो गाउँघरमा चाहिँ भनिन्छ छरछिमेकी राम्रो भयो भने घरमा ताला लाउनु पर्दैन, खेतका छिमेकी राम्रो भए उत्पादनमा चाहिँ चोरी हुँदैनन् भनेपछि मैले चाहिँ हरेक मान्छेले कमाउनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा अभियान लिएर हिँडेको छु।
भनेको
जे पाक्छ त्यो बिक्छ, गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार। किन पर्यटन नै यस्तो व्यवसाय हो जहाँ जिरोबाट चाहिँ व्यवसाय सुरु गर्न सकिने। किन मान्छेले पर्यटन व्यवसाय गर्ने, होटल व्यवसाय गर्ने भन्ने बित्तिकै चाहिँ ठुल्ठुलो संरचना बनाउनु पर्ने, ठुलो लगानी गर्नुपर्ने, त्यो होइन। हामीले आफ्नो गाउँघरमा रहेको नेपाली पाराको घरहरूलाई त्यसलाई पनि एउटा पर्यटन व्यवसायमा आबद्धता गर्न सके, त्यहाँ होमस्टे सञ्चालन गर्न सक्यो भने घरमा उत्पादन भएको सागसब्जी, घरमै भएका हाम्रो भाँडाकुँडाहरू, घरमै भएका हामीले पाहुनालाई छुट्याएका कोठाहरू, त्यसैलाई पर्यटनमा प्रयोग गर्न सक्यो भने जिरोबाट चाहिँ पर्यटन व्यवसाय गर्न सकिने भने मान्छेहरू सहरमा बस्ने, गाउँमा घुम्न आउने, गाउँमा घुम्न आउँदाखेरि सहरको जस्तो 5 स्टार होटल, ठुलो रिसोर्टहरूमा जाने होइन।
बिको जस्तो तपाईँको
यहाँ त हामी टिपिकल पारिवारिक वातावरणमा कसरी रमाउने। पछिल्लो चरणमा हामी मायाबिन समाज भइरहेको छ, किनभने सबै छोराछोरीहरू विदेशमा या सहरमा, घरमा बुढाबुढी मात्र छन्। अनि बुढाबुढी छोडेर सहरमा सङ्घर्ष गरिरहेको छ, विदेशमा सङ्घर्ष गरिरहेछ। माया पाउन पनि अबको समयमा होमस्टेमा गएर त्यहाँको होमस्टेमा पनि अब बाँकी रहेको गाउँमा पनि बुढाबुढी मात्र बाँकी छ, उसका छोराछोरी त सबै सहरमा छ, कोही बाहिर छ भने कम्तीमा हाम्रो सहरबाट गएका युवा युवतीहरू परिवार गएर चाहिँ कमसेकम बा आमा भन्यो भने ती बुढापाकाहरूलाई पनि कति खुसी हुन्छ होला।
सब बाहिर छन्।
ऊ पनि छोरालाई छोरा भन्न पाइरहेको छैन, नातिलाई नाति भन्न पाइरहेको छैन भने त्यो अवस्था त्यो होइन।
तपाईँलाई मैले त्यो अवस्था पनि तपाईँलाई मैले
त्यो भएर होमस्टेलाई अबको समयमा होमस्टेलाई लिएर चाहिँ गाउँघरमा लान सक्यो भने पर्यटनको अवगमन
यहाँबाट फेरि यहाँ एउटा जोडेँ क्या, यस्तो वैदेशिक रोजगारीमा एउटा राम्रो पुस्ता जाँदैछ पढ्न, अध्ययनको लागि अथवा काम रोजगारीको लागि, यसले यो व्यवसायमा असर गरेको छ कि छैन?
हजुर हजुर। अब युवा जम्मा खाने पिउने रमाइलो गर्ने युवा जमाना बाहिर गइसकेपछि हाम्रो व्यवसाय क्षेत्रमा त ठुलो असर त परेकै छ। किन बजारमा भनिन्छ आजभोलि बजार शून्य छन् भने म पनि यो जे पाक्छ त्यो बिक्छ अभियान, गाउँ गाउँमा होमस्टे अभियान लिएर गाउँघरमा जाँदाखेरि हामी मञ्चमा बसेर यसो भाषण गर्दाखेरि बोलिरहँदाखेरि हेर्छौँ, तलतिर हेर्छौँ, कलिलो अनुहार र छिपेको अनुहार मात्र छ। जुन मध्यमवर्ग एउटा जुन 25 देखि 35 वर्षका उमेरहरू गाउँघरमा देखिँदैन, मान्छे नै देखिँदैन, एउटा जेनेरेसन ग्याप भइसक्यो हामी।
मान्छे
अब यो जेनेरेसनलाई कसरी पूर्ति गर्ने, गाउँमा मान्छे कसरी लाने भने यो पर्यटन व्यवसाय मात्र छ। किन प्रकृतिको अथाह सुन्दर देश हाम्रो, जता हेर त्यतै सुन्दरता भएको देशमा चाहिँ अब पछिल्लो चरणको तथ्याङ्कले पनि भनिरहेछ कि पहाडका घरहरू शून्यमा झरिसक्यो, खाली भइसक्यो।
खाली भइसक्यो।
त्यो खालीलाई भर्न सक्ने के छ भने कि यही पर्यटन व्यवसाय होमस्टेले नै मात्र हो। गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार, प्रत्येक घरलाई रोजगार दिनु पर्यो। राज्यले नै सबै कुरा त रोजगार दिन सक्छ, उसले नीति बनाउने हो।
हजुर।
हामीले पर्यटन व्यवसाय राज्यले चाहिँ विदेशमा पर्यटन प्रचार प्रसार गरेर हामी कहाँ म त भन्छु कि प्रत्येक वर्ष करोडौँ टुरिस्ट ल्याउनु पर्यो। अनि हो भने यो हाम्रो देखेका डाँडाकाँडाहरू, हाम्रो गाउँघरका घरहरू सबै पर्यटनले भर्नु पर्यो, सबैले रोजगार पाउनु पर्यो।
त्यो चाहिँ
उत्पादन पनि गाउँमा लानु पर्यो, गाउँको उत्पादन पनि सहर लानु नपरोस्, खाने ग्राहक त्यहीँ पुगोस्,
त्यो एउटा कृषिको उत्पादन पनि बढ्यो पर्यटन बढ्दा।
बढ्यो बढ्दा स्वतः।
अब अलिकति अघि हामी 11 लाख 11.5 लाख टुरिस्ट आउँछन् होइन, अनि यो टुरिस्ट कस्तो टुरिस्ट र कसरी आउँछन् यो विषयमा बताउनु न थोरै।
हजुर। अब यसो भयो, हामीले अब जुन राज्यले दिएको डाटा अनुसार वर्षमा हामीसँग अहिले 11 लाखसम्म टुरिस्ट आएको छ। तर 11 लाख टुरिस्ट चाहिँ एयरपोर्टबाट झरेको चाहिँ देखियो, पासपोर्टमा चाहिँ भिसा लाउने बेला चाहिँ त्यो देखियो, अध्यागमनले डाटामा त्यो देखियो।
अध्यागमनको डाटामा
त्यो टुरिस्टहरू यहाँ आइसक्यो, कहाँ गए त, यो कुन कुन होटलमा बसेछ, कहाँ कहाँ घुमेछ भनेको राज्यसँग त्यो डाटा छ जस्तो मलाई लाग्दैन। किन यदि हो भने जस्तै हामी पर्यटन विभागबाट स्वीकृति प्राप्त होटलहरूलाई हामी 6-6 महिनामा को को मान्छे बस्यो, स्वदेशी विदेशी भन्ने डाटा बुझाउनुपर्छ। त्यो 11 लाख टुरिस्ट अध्यागमनको डाटा र हामी होटलमा बसेको डाटा चाहिँ मिल्नु पर्यो। अनि मात्र चाहिँ नेपालको अर्थतन्त्रमा टुरिस्टले दिएको योगदान चाहिँ देखिन्छ, विदेशी पैसा यति नेपालमा भित्र्यो भन्ने डाटा देखिन्छ। अहिले जति राज्यले पछिल्लो चरणमा चाहिँ 86 खरब चाहिँ घाटा भन्ने जस्तै स्वदेशमा विदेशी घुम्न आउने भन्दा पनि नेपाली घुम्न जाने विदेशमा बढी भयो भन्ने कुरा देखाइरहेको छ है।
जाने भनेको भिजिट भिसामा जाने।
भिजिट भिसा देखिने त्यो देखिरहेको छ।
तपाईँले अब टुरिस्टको एउटा हामीले सर्कल बढाउनलाई, टुरिस्टलाई बढाउनलाई हामी निजी क्षेत्रले के गर्नुपर्छ, राज्यलाई कस्तो सुझाव दिनुपर्छ, त्यसले हाम्रो पर्यटन क्षेत्र बढ्यो भने त एउटा उत्पादन बढ्छ, व्यापार बढ्छ, रोजगार बढ्छ।
हजुर, बढ्छ, रोजगार बढ्छ।
अनि यो तपाईँको नजरमा यसलाई के गर्दा नीतिगत रूपमा अनि विकास कसरी गर्ने, यसमा लगानी कसरी बढाउने, यस विषयमा तपाईँको योजना चाहिँ के छ?
हजुर। अब यसमा चाहिँ के हुन्छ भने जस्तै अघि के छ भने हामी कहाँ पर्यटन क्षेत्रमा पर्यटनमा लबिङ गर्ने भनेको माथिल्लो लेभल गर्ने 5 स्टारले 4 स्टारहरूले लेभल लबिङ हुन्छ भने हामी जस्तो सानो रिसोर्टहरूको लबिङ पुग्दैन र सानो रिसोर्टहरू चाहिँ प्रायः जसो चाहिँ सहरमा भन्दा सहर बाहिर खोलिने बढी भएको हुनाले हामीले ग्रामीण पर्यटनलाई जोड दिने गरी राज्यले ग्रामीण पर्यटनलाई प्रमोट गर्ने, जस्तै काठमाडौँमा सहरमा होटल खोल्नलाई भन्दा पनि ग्रामीण क्षेत्र यो हिल स्टेसन पहाडमा खोल्नलाई राज्यले अब हुनसक्छ त्यहाँको स्थानीय सरकारले नक्सा पास छुट, करमा छुट यसरी दिन सक्यो भने बाटोघाटो पुऱ्याइदिने, पूर्वाधार पुऱ्याइदिने।
बाटोघाटो
किन बाटो म भन्छु नि यही भिलेज हाइल्याण्ड रानीकोटमा खोलिसकेपछि यहाँको जग्गाको मूल्य हिजो रोपनीको 1-1.5 लाखमा बिक्ने जग्गा र अहिले आनामा 10-15 लाख भनिसक्यो भनेको अहिलेको मूल्याङ्कन राज्यलाई कति फाइदा भयो, यो अप्रत्यक्ष फाइदा। अनि यो खोलिसकेपछि यहाँका मान्छेहरू रोजगार पनि सिर्जना भयो, किन यहाँ मान्छे आउने भइसकेपछि मान्छे विभिन्न आफ्नो क्षमता अनुसारको व्यवसाय पनि गर्ने भयो, त्यो व्यवसाय गर्ने रोजगार पनि सिर्जना हुने भयो। होइन, यसरी निजी क्षेत्रलाई व्यक्तिले गरिसकेन प्रमोट।
भनेको सर्कलमा ल्याउनु पर्यो।
जस्तै म कहाँ सर्कलमा, जस्तै म कहाँ चाहिँ अहिले भन्नु अब राज्यको नेट यहाँ पुगिसकेको छैन। यहाँ मैले 7 किलोमिटर पर त डिसहोम तानेर ल्याएँ, जुन एउटा साथी चिनेको नाताले मलाई एउटा होटलको लागि डिसहोमले 7 किलोमिटर तलबाट लाइन तानेर नेट दिएको छ।
दियो।
त्यो दायित्व कसो राज्यको हो नि।
हजुर।
राज्यले हामीलाई चाहिँ टेलिफोन सुविधा दिएको भए त्यत्रो पैसा खर्च गरेर ल्याउनु पर्ने थिएन।
अब ठ्याक्कै हामीले यहाँनिर जोड्यौँ, तपाईँले त देश विदेशको टुरिज्म होटल व्यवसाय हेर्नुभएको छ।
हजुर,
हामीलाई क्याची क्या ठ्याक्कै हामीलाई सुहाउने टुरिस्टहरू कहाँबाट बढी आउँछन्, कहाँबाट आइदिए राम्रो हुन्थ्यो र तिनीहरू कुन कुन देशको टुरिस्ट र नेपालको कुन कुन क्षेत्रलाई चाहिँ त्यो टुरिस्टहरूले समेट्न, क्षेत्रले टुरिस्टहरू समेट्न सक्छ?
मेरो विचारमा चाहिँ मेरो अघि मेरो भनाइ चाहिँ कसो भने हाम्रो नेपालको टुरिज्म सेक्टर भनेको हिमाल, एउटा पहिलो सेक्टर हिमाल, दोस्रो सेक्टर भनेको हाम्रो चाहिँ यो सांस्कृतिक टुरिस्ट, जुन पुरातात्विक टुरिस्टहरू काठमाडौँ सहर हेर्ने होइन। नेपालमा अहिलेसम्म बढी टुरिस्ट र पर्यटन बोर्डले, पर्यटन व्यवसायले फोकस गरे यी दुईवटा सेक्टर मात्र छ। अब अर्को सेक्टर भनेको ग्रामीण पर्यटन सेक्टर हुनु पर्यो। जस्तै म यहाँ भने यहाँबाट देख्ने भ्यूहरू कति सुन्दर छ, कति सफा छ, त्यो टुरिस्ट पनि हामी कहाँ ल्याउनु, राज्यले त्यो पोलिसी खेल्नु पर्यो।
तान्नु पर्यो।
टाकुरा पर्यटन पनि भनिन्छ अहिले चाहिँ, त्यो ल्याउन सक्यो भने अब त्यसको लागि पनि के छ, हामीसँग धेरै पर जानु छैन पहाडतिरको।
टाकुरा पर्यटन भनेको पहाडतिरको हो।
यसको लागि पनि अब हामीलाई चाहिए त के भन्छ, इन्डिया नै छ, किनकि 1.5 अरब जनसङ्ख्या भएको, चाइना छ 1.5 अरब जनसङ्ख्या, 3 अरब जनसङ्ख्या त यहीँ हामी बिचमा छ। म चाहिँ के भन्छु भने हाम्रो नेपाल जस्तो देश हिजो चाहिँ दुई ढुङ्गाको तरुल होइन, दुई ढुङ्गाको बिचको यो एउटा तीर्थ भन्छु क्या म चाहिँ। एउटा दुईटासँग नदी जोडिएपछि एउटा तीर्थ बन्छ, ठुलो धार्मिक क्षेत्र बन्छ भने दुईटा देशको बिचको भाग चाहिँ पर्यटन तीर्थ किन बनाउन सकेन राज्यले? यसलाई पर्यटकीय तीर्थ बनाउन सक्ने हो भने अब यो अर्को एउटा के छ, वनस्पतिलाई पनि दुईटा देशसँग जोडिरहेको हुन्छ। रुद्राक्ष छ हामी देश, यो हाम्रै देशमा उत्पादन छ रुद्राक्ष, जुन त्यो हिन्दू धर्मसँग जोडिन्छ, जहाँ 1.5 अरब जनसङ्ख्या भएको भारतमा यसको धेरै महत्त्व छ। अब 1.5 अरब जनसङ्ख्या उता भएको ठाउँमा चाहिँ बुद्ध चित्रको माग धेरै छ, किन त्यो त हो।
मार्क्स पनि छ,
यस्ता चिजहरूलाई ल्याएर राज्यले हामी कहाँ प्रकृतिमा चाहिँ भएका हेर्न, हिमाल मात्र हेर्ने होइन, हाम्रो यो सांस्कृतिक सहर मात्र हेर्ने होइन, अर्को प्राकृतिक वातावरण पनि हेर्नको लागि चाहिँ यो वनस्पतिलाई पनि अवलोकन गर्ने थलो बनाउन सक्यो भने चाहिँ त्यस्तो किसिमको राज्यले पोलिसी बनाउने हो भने चाहिँ अझ बढी चाहिँ राम्रो हुन्छ होला।
अझै राम्रो हुन्थ्यो। अब अहिले होटल व्यवसाय कस्तो चल्दैछ
पछिल्लो चरणमा त भर्खरै हामी चाहिँ अलिकति अब चाहिँ यो मन्दीबाट मुक्ति हुन लागेको हो कि चाहिँ जस्तो लागेको छ।
कोभिड पछाडि?
कोभिड पछाडि चाहिँ अहिले अलिकति मुभमेन्ट चाहिँ राम्रो छ, आन्तरिक पर्यटनको राम्रो छ। म कहाँ चाहिँ विदेशीहरू पनि बसेका एक हप्तासम्म बसेर गएको रेकर्डहरू हामीसँग छ। यही डेकमा बसेका टुरिस्टहरू, यो जापानिज बुढाबुढीहरू आउँछ पहिला दिनभरि यहीँ बसेर कहीँ जाँदैन, रमिता हेरेर बस्ने।
दिउँसोभरि रमिता हेर्ने,
अनि यहाँ यही होटलको कुरा गर्ने ठाउँ चाहिँ दिनको झन् दुई तिनवटा मौसम परिवर्तन भइरहेको हुन्छ। अनि
अघि घाम लागेको थियो,
यो घामलाई चाहिँ तुरन्त साँझतिर हुस्सु लागेको हुन्छ, साँझतिर बत्ती बलेपछि झिलिमिली।
औसिला
त्यो भएर भन्छ कि जमिनको तारा हेर्ने हो भने रानीकोट आउनु भन्छ म,
रानीको जमिनको तारा हेर्न रानीकोट आउनु।
रानीकोट आउनु।
अब टुरिस्ट व्यवसाय टुरिज्म व्यवसाय राम्रै चल्दैछ, तपाईँको होटल व्यवसाय। अब राज्यबाट तपाईँहरूले अपेक्षा के गर्नुभएको थियो?
हजुर,
राज्यले अपेक्षा अनुसार सहयोग गरे गरेन? तपाईँहरूलाई नीतिगत समस्या कस्तो छ? जस्तो 30-35 करोड लगानी गर्नुभएको छ, सामान्य लगानी होइन।
होइन।
अब यो राज्यबाट समस्या र चुनौती र सहजीकरणको बारेमा बताइदिनु।
अब सर हामी अब पर्यटन ऐन 2035बाट चलिरहेका छौँ। अब नयाँ भर्खर ऐन बन्न बन्न लागिरहेछ। हाम्रो अपेक्षा त धेरै छ। हामीलाई उद्योग सरहको मान्यता भर्खर यसपालि उद्योगको मान्यता दिएछ। अब अहिले चाहिँ रिसोर्टहरूमा पर्यटन व्यवसायहरू चाहिँ बत्तीको पनि सहुलियत दिने भनेको छ। अब सहुलियत दिने पनि कस्तो खाले, 5 स्टारलाई मात्र दिने हो कि पर्यटन विभागबाट स्वीकृति प्राप्त भएकोलाई मात्र दिने हो कि नर्मल होटल भनिसकेपछि होटललाई दिने हो कि, यो लाइन यो क्लियर भइसकेको छैन। हामी चाहिँ पर्यटन विभागबाट स्वीकृति प्राप्त सबै व्यवसायलाई चाहिँ हामीलाई यो कम्तीमा चाहिँ त्यो पनि एउटा राहत हो, राज्यले चाहिँ गर्नुपर्ने एक दायित्वभित्र पर्छ, धेरै राहत पनि हुने हो। यस्तो धेरै कुरा छ। ऐनबाट हामीले विदेशी रिसोर्टलाई पनि अब विदेशबाट सामान झिकाउँदाखेरि कर छुट दिनु पर्यो। अनि यो विकट क्षेत्रमा व्यवसाय गर्ने साथीहरूलाई राज्यले विशेष सम्मान दिनु पर्यो, बजारीकरण सहजीकरण गरिदिनु पर्यो।
अनि त्यसको बजारीकरणको लागि सहज गरिदिनु। त्यो टुरिज्म बोर्ड चाहिँ एउटा नमुना मात्रै भयो होइन।
हजुर
अब तपाईँहरूले त भन्न मिल्छ मिल्दैन, हामीले भन्दा टुरिज्म बोर्ड एउटा टुरिस्ट क्षेत्रको नमुना र त्यो काम भनेको वास्तविक टुरिस्ट बढाउनको लागि काम नगर्ने एउटा विभाग जस्तो पनि छ, एउटा संस्था पनि हो। अब तपाईँको यो जुन लगानी छ, राज्यले नगरे पनि तपाईँले व्यक्तिगत रूपमा गर्नुभएको छ, अहिले कति रोजगारी सिर्जना गर्नुभएको छ र तपाईँको यो रिसोर्टले कारण आसपासको व्यवसाय कस्तो छ?
हजुर। अब मेरो प्रत्यक्ष हामीसँग 28 जना स्टाफ छ। अब अप्रत्यक्ष यसमा जोडेका त धेरै हुने रहेछ। अब हाम्रो पार्ट टाइम जब पनि हुने रहेछ, इलेक्ट्रिकका भयो, प्लम्बिङका कुराहरू भयो, फर्निचरका कुराहरू भयो, यस्ता धेरै, अनि सामान ल्याउनेहरू भयो, यसमा कृषिका भयो, औजार, हरेक कुराले चाहिँ अप्रत्यक्ष फेरि 20-25 जना जोड्ने रहेछन्।
अनि कृषिको औजारको औजार
अनि यहाँको चाहिँ के छ भने यो पहिला एउटा कसैले नचिनेको अन्कन्टार जङ्गलै हो, डाँडो हो।
जङ्गल डाँडो भनौँ, टाकुरा,
यहाँ मैले रिसोर्ट खोल्दाखेरि चाहिँ के तालको मान्छे हो, कहाँ रिसोर्ट कसरी जान्छ, बाटो नै छैन।
यो पाखामा
आजसम्म पनि म बाटो बनाउँदैछु भने मैले आजभन्दा 10 वर्ष 71मा सुरु गर्दाखेरि यो बाटो तपाईँ आफै कल्पना, अहिले बाटो आउँदाखेरि चाहिँ त्यसै ठाउँमा विकट ठाउँमा बाटो आफै बाटो बनाउँदै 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 लिएर आएर आज एउटा चाहिँ नेपालमा घुम्न चाहनेको एउटा गन्तव्य निर्माण भएको छ। यो त म चाहिँ भन्छ कान्छो गन्तव्य भन्छु। कान्छो भने प्रचार प्रसार र यहाँको उसमा जेठोको रूपमा चाहिँ यसले पिकअप लिएका छ।
भनेको यसले एउटा लोकेसनले पनि तपाईँलाई पनि साथ दियो।
लोकेसनले चाहिँ घ्याम्पे डाँडा रानीकोट भनिसकेपछि अहिले काठमाडौँमा नचिनेको नसुनेको कमै मात्र भयो।
हामीले हाम्रो श्रोताले सहजै बुझ्दाखेरि तपाईँको व्यवसाय यहाँ एउटा पहाडको टाकुरामा सुरु गरिदिनु भयो, त्यसले तपाईँले त 25-30 जनालाई प्रत्यक्ष रोजगारी दिनुभयो, आसपासको कृषि उत्पादनहरू पनि बढेको छ, अरू प्लम्बर, अरू पठाउहरू भनौँ यातायातको पनि पाएको, रोजगार पाएको छन्।
कृषि उत्पादन छ, सबैले पाएको छ।
यसको अप्रत्यक्ष रूपमा 100 जनासम्म पुग्यो। अब हामी एउटा व्यवसायीको पर्सपेक्टिभबाट हेर्ने, परिवर्तन गर्ने, अर्थतन्त्र सुधार्ने व्यवसायले नै हो। हामीले अहिले भोग्दै आएको सबभन्दा ठुलो समस्या तपाईँले भन्नुभयो राज्यले हामीलाई नीतिगत समस्यामा पार्छ। अब त्योभन्दा पनि हामीले राजनीतिक दल अनि विभिन्न सरकारी निकायबाट समस्या भोग्नुपर्छ कि पर्दैन?
होइन, अहिलेसम्म त्यस्तो भोग्नु परेको छ। राज्यले अघि भने सहयोगी नै भूमिका खेलिरहेको छ। सुविधा दिन नसके पनि असुविधा चाहिँ पुऱ्याएको छैन।
छैन। त्यो भनेको तपाईँहरूलाई चन्दा आतङ्कहरूको दबाब छैन?
यो कुरा मान्नुपर्छ। त्यस्तो कुनै किसिमबाट त्यस्तो किसिमको अहिले समस्याहरू छैन। पछिल्लो चरणमा चाहिँ हामीले व्यवसाय गर्ने वातावरण चाहिँ बनेको छ। एउटा अलिकति शान्ति सुरक्षा भइदियो भने अझ सुरक्षित हुन्छ भने हामी त सुरक्षित छौँ नै भन्छौँ, तर आउने गेस्टले यस्तो जङ्गलमा साँझतिर हिँड्दाखेरि डर लाग्छ, बाटोमा त लुट्दैनन् भन्ने कुरा कहिलेकाहीँ गेस्टहरूले जिज्ञासा गर्छन्।
तपाईँले अघि
होइन, अहिलेसम्म त्यस्तो रेकर्ड छैन, यहाँ शान्ति सुरक्षा छ भन्ने कुरा छ। तैपनि प्रत्यक्ष एउटा चौकी यस्तो सिमाना पनि भएको, जिल्लाको सिमाना पनि भएको हिसाबले एउटा सुरक्षाको लागि त्यो एउटा भयो भने अझ मान्छेहरू आउने गेस्टहरू खुसी हुन्छन्, घुम्छन्, निर्भुक्क भएर घुम्छन्।
सुरक्षाको लागि
यहाँ राज्य छ है भन्ने कुरा हुन्छ। राज्यविहीन ठाउँमा घुम्न र राज्य छ भन्ने ठाउँमा घुम्न त धेरै फरक, आत्मबल आउँछ। यदि यस्तो ठाउँमा चौकी एउटा भयो भने सुरक्षित महसुस हुन्छ र राज्य छ भन्ने कुरा भन्ने हुनाले।
अलिकति चौकी छ भने अलिकति सुरक्षित फिल पनि हुन्छ
अनि अघि तपाईँले भन्नु भने हामीले यहाँ यो रिसोर्ट खोलिसकेपछि प्रत्यक्ष चाहिँ अब धेरै गाउँलेलाई फाइदा भयो। कम्तीमा भने रिसोर्ट खोलिसकेपछि हामीले पनि गरेर खान सम्भावना छ है भन्ने कुरा भयो।
भयो,
मान्छेले अब यही तपाईँले बाहिर देख्नुभयो, आज पसल धेरैजनाले पसल राख्न ल्याउनु, यो मेरो सफलता भन्छु।
तरकारीहरू पनि
किन जहाँ पर्यटन पुग्छ त्यहाँ सम्भावनाका ढोकाहरू खुल्छ।
खोल्छ,
जुन तपाईँहरूकै कार्यक्रम अनुसार चाहिँ सम्भव छ नेपाल, किन सम्भव भयो अब, नभए उसले उत्पादन गर्ने थिएन, बिक्री गर्ने ठाउँ
सम्भव छ भयो। अनि तपाईँले चाहिँ त्यो सम्भवको उदाहरण देखाइदिनु भयो,
नै छैन भने उत्पादन किन गर्छ?
किन गर्छ
अहिले त यहाँ नचाहेर पनि उत्पादन गर्ने भयो। छिमेकीले पनि वर्षमा तरकारी यतिमा बेचेछ, मलाई पनि गरौँ गरौँ लाग्ने भयो, हो किन भने आयो नि।
गर्नु भयो भनेको त्यो पैसा आयस्रोत देखेर
अर्को नै देख्यो, हिजो बारीमा लेखेको साग पनि बिक्री भयो, गेस्टहरू आएर गाउँघर घुम्न मलाई साग टिप्दियो भने होइन, बिक्री गर्नलाई छैन, खानलाई देऊ न, यहाँ आएको एक साग त खान देऊ भने उसलाई जबरजस्ती व्यापारी बनायो क्या।
त्यो त्यो सर्कलभित्र हाल्नु, एउटा होटलले गर्दा, एउटा रिसोर्टले गर्दा त्यत्रो सर्कल छ।
यदि हालिदिनु भयो, यदि यो ठाउँमा होटल रिसोर्टले गरेको सर्कलमा,
अब तपाईँलाई मैले यो होटलको सर्कल त तपाईँले यहाँ उदाहरणको रूपमा देखाउनु। अब हामीले समग्र व्यवसायलाई एउटा चार्टभित्र हालेर व्यवसाय राम्रो, अघि मैले भने तपाईँलाई हाम्रो एसियाका देशमा भएको जस्तो खाडीका देश हङकङ सिङ्गापुरतिर भएको नेपालीहरू तपाईँको रिसोर्टमा आउँदा यहाँबाट पाउने एउटा प्राकृतिक मनोरम हो, प्राकृतिक दृश्य राम्रो हो।
हजुर हजुर,
त्यस पछाडि हामीले के के सुविधालाई र कसरी यसलाई विकसित गर्ने योजना बनाएको छौँ? यो कोही मान्छे तपाईँको रिसोर्टमा आउँदाखेरि तपाईँबाट के ज्ञान पाउँछ
अहिलेसम्म चाहिँ यो एउटा चाहिँ यो भिलेज हाइल्याण्ड रिसोर्ट एउटा चाहिँ सिक्ने थलोको रूपमा चाहिँ अहिले विकास भएका छौँ। धेरैजना जनप्रतिनिधिहरू आएर हेर्छन्, किन हाम्रो यो तपाईँहरू जस्तो मिडियाका साथीहरूको सहयोगले गर्दाखेरि यो धेरै जनप्रतिनिधिहरू पनि गरे के हुँदैनन् भन्ने हिसाबले एकचोटि भिलेज हाइल्याण्ड हेरौँ न त कस्तो खालको रहेछ, पहाडमा खोलेको, नयाँ क्षेत्रमा खोलेको, जहाँ सम्भावनै कुनै पनि राज्य पनि नदेखेको, व्यवसायले पनि नदेखेको एउटा ठुलो चुनौती लिएर म यहाँ आएको छु।
भन्ने चाहिँ भनेर नदेखेको
यो काम यो रिसोर्ट खोलेको सफलता त पाएकै भन्नुपर्छ अहिलेको।
खुसी लाग्छ।
अनि मान्छेहरू आउँछ हाम्रो पहाडमा गएपछि हेर्न जाउँ त भनेर धेरै अहिले केही नभने 25-30 वटाभन्दा बढी जनप्रतिनिधि नगरपालिका गाउँपालिकाका साथीहरू अवलोकन गरिरहेका छौँ। हामीले पनि हाम्रो ठाउँमा यस्तो काम गर भनेर चाहिँ भन्नुपर्छ है भन्ने हिसाबले उहाँहरूले त्यो सन्देश लिएर आफ्नो पालिका नगरपालिका गरिरहेको छ।
तपाईँको अभियान पनि यसैले गर्दा अलिकति भनेको धेरै प्रतिनिधिहरूले यो तपाईँको उदाहरणलाई सिके पनि।
यसैले गर्दा जोडेको मैले भने जय पाक्छ त्यो बिक्छ, जय पाक्छ त्यो बिक्छ। गाउँ गाउँमा होमस्टे घरहरूमा रोजगार, किनभने यदि गाउँघरका खाली भएका घरहरूमा होमस्टे सञ्चालन गरेर आन्तरिक टुरिस्टहरू लान सके, बाहिरी टुरिस्टहरू लान सक्यो भने अब नेपाल टुरिस्ट किन आउँछ भन्दाखेरि हामीले बनाएको यो स्ट्रक्चरमा बस्न आएको होइन, यो ढलान घरमा बस्न आएको होइन। तपाईँ हामी पहिलो पुस्ता ढलान घरमा बसेका, जुन युरोपियनहरू या विकसित राष्ट्रहरू चाहिँ उहाँहरूकैबाट चाहिँ सिमेन्ट र रडको आविष्कार भएको हुनाले उहाँहरू त्यसमा भयो, उहाँहरू त्यो त आफ्नो भइसक्यो, आफ्नो नभएको चिज चाहियो। अब सुनेको थिएँ यो हाम्रो गायक चाहिँ शाक्यजी हुन्छ, के शाक्य भन्नु चाहिँ यो नाम चाहिँ बिर्स्यो उहाँको थियो हो। उहाँ चाहिँ युरोपियनमा पर्फर्मेन्स गर्दाखेरि चाहिँ अब ड्रम बजाएको भयो, गिटार बजाएको भयो, अनि के बजाएको यो तिमीले भने उहाँले हिट गीत प्रयोग गरेर प्रवेशमान शाक्य कि प्रवेश शाक्य भन्ने ऊ शाक्य हुनुहुन्छ नि।
ए
अनि त्यो उहाँको एउटा इन्टरभ्यूमा हेरेको थिएँ, राजु शाक्य हो कि को थियो समथिङ जे होस्, एकजना त्यो गायकले विदेशमा प्रयोग गरेँ, के प्रयोग गरेको यो त हाम्रो हो नि, तिम्रो के छ ल्याऊ भनेपछि उहाँले चाहिँ पछि आएर चाहिँ नेपालमा आएर आफ्नो संस्कृति सिकेर बाजा चाहिँ जुन सिकेर चाहिँ नेपालीपन भित्रायो भनेको छ है। नेपालमा आउने टुरिस्टले भनेको विदेशीहरूले भनेको हाम्रो नेपाली कल्चर नेपाली प्रकृति हेर्न आएको हो नि, त्यो 5 स्टारमा बसेर खाना खान आएको होइन। 5 स्टार भनेको सहरमा बस्ने भयो, उसलाई त हाम्रो टिपिकल नेपालीपन के दिन सकिन्छ
खाना आएको त्यो त खाइराखेको त्यो तपाईँले जस्तो अघि तपाईँले ठ्याक्कै हामीलाई एउटा
त्यो हेर्न आएको हुनाले हामीले त्यो भनेको हाम्रो गाउँघरको घरहरूलाई जोगाएर त्यो प्रकृति जोगाएर नेपालीपनको चाहिँ टुरिज्म विकास गर्नु पर्यो, एउटा मौलिक ब्रान्ड चाहिँ विकास गर्नु पर्यो।
तपाईँले अघि हामीलाई एउटा भाषा भन्नुभयो, जस्तो एउटा लाकुरी भन्ज्याङ फुलचौकी जान सकिन्छ, यसको लागि तपाईँले यसको लागि के योजना बनाउँदै हुनुहुन्छ?
यसमा चाहिँ योजना चाहिँ यसो भनेको छ, हामी यहाँसम्म आइसक्यो सके त अझ केही विदेशीहरू चाहिँ यहाँ चाहिँ हाइकिङ गरेर आएका पनि छन् हाम्रो सूर्यविनायक मन्दिरदेखि चाहिँ। अनि यहाँबाट लगेर चाहिँ एउटा चाहिँ जिप सफारीको कल्पना गरिरहेको छु मैले। यहाँबाट लगेर चाहिँ फुलचोकीसम्म लाने, फुलचोकी यहाँबाट 14.5 किलोमिटर पर्छ, जहाँ फुलचोकी त अब हाम्रो काठमाडौँकै एउटा चर्चित धार्मिक क्षेत्र हो, त्यहाँबाट चाहिँ एउटा सनसेटहरू चाहिँ साह्रै राम्रो देखिन्छ।
धार्मिक क्षेत्र पऱ्यो।
अर्को यो यहाँ वरपर यो मेरो चाहिँ भक्तपुर भए पनि होटल भक्तपुर भयो, तर यहाँको सँगै सबै घुम्ने चाहिँ काभ्रेको चाहिँ यो पनौती नगरपालिका पनि यो प्राकृतिक रूपले पनि सुन्दर। तल चाहिँ अहिले धेरै ट्राउट फार्महरू, ट्राउट रिसोर्टहरू पनि खोलेका छन्। हाम्रोभन्दा राम्रो व्यापार त अहिले हामीले चाहिँ नाम कमाएँ, सानो व्यवसायले दाम कमाउँछन्, त्यो सानो व्यवसायहरू थुप्रै अहिले चाहिँ ट्राउट रेस्टुरेन्टहरू खोलेका छन्। अब काठमाडौँमा सफा पानी पनि हामीले देखाउन सक्ने ठाउँ छ, यहाँ नजिकै चाहिँ खोलाहरू छ जहाँ सफा पानीहरू बगिन्छ। त्यो सफा पानीको छेउछाउमा बसेर त्यो प्राकृतिक जङ्गलको बिचमा बसेर खान पनि मान्छे त्यसमा रमाउने, स्वदेशी पर्यटकहरू या विदेशी पर्यटक रमाउने भने त्यसमा धेरै होटलहरू खोल्छ। अनि यहाँबाट चाहिँ हामीले जिप सफारी गर्ने 42-45 किलोमिटर चाहिँ घुम्न सक्ने ठाउँहरू छ, यो एरियामा छ, यो जङ्गलभित्रका गाउँभित्रका कुरा।
छ।
अब जङ्गल सफारी भन्ने बित्तिकै जङ्गल सफारीमा त जङ्गलको बिचमा पनि हो, गाउँका अवलोकन पनि घरहरू मासिँदै गए। राज्यले चाहिँ अब नेपाली घरलाई जोगाउने हरेक गाउँपालिका नगरपालिका आफ्नो क्षेत्रमा कम्तीमा पनि सबै क्षेत्र नसक्ने पकेट एरिया छुट्याउनु पऱ्यो, मौलिक घरहरू नहटाइकन त्यहाँ पर्यटन व्यवसाय भित्राउन सक्नु पऱ्यो। त्यो गर्न सक्यो भने हामी मौलिक पुरानो घर राख्नु पऱ्यो, पुरानो शैलीको घर राख्नु।
त्यो पुराना पुराना शैलीका घर चाहियो। त्यो अभियानलाई तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। हाम्रो तर्फबाट समर्थन सुरु भयो। अब तपाईँलाई यो समर्थनमा के भनिरहे, यो अभियानमा के भन्छन्, तपाईँले दिन खोजेको म्यासेजलाई कतिले सपोर्ट गरिरहेछ?
धन्यवाद। यसो छ, हामीले चाहिँ अरूले के भन्छ भन्ने कुरा, म के गर्छु भन्ने कुरा, म सही छु कि गलत छु, म सही छु भने त्यसैले पछाडि मलाई कसले के कुरा काट्छ भने सरकारले, मैले आफूले देशलाई दिन सक्ने र समाजलाई दिन सक्ने योगदान के हुन सक्छ भन्ने हिसाबले म चाहिँ यसमा लागिरहेको हो। यसमा चाहिँ अब मिडियाका साथीहरूले पनि सपोर्टै गरेको छ। धेरै ठाउँमा पुगेँ म, धेरै ठाउँले मान्छेले अनुसरण गरे। जस्तै म लिम्चुङलाई मलाई पर्यटन सल्लाहकार राखेर चाहिँ हामी केही 10-15 मिनट बोल्ने सिलसिलामा चाहिँ त्यहाँ एक हप्तामा 7वटा होमस्टे खोल्यो, जुन हिजो गाउँपालिका स्थानीय सरकारले यहाँ पर्यटनको सम्भावना छ, यहाँ पर्यटनको सम्भावना छ गरौँ गरौँ भन्दा पनि घरको मान्छेले सम्झाउन नसक्ने रहेछ, त्यो सम्झाइको लागि चाहिँ अर्थ अनर्थ हुने रहेछ।
यो तपाईँहरूको अभियानबाट ज्ञान पाए। अर्को छ
तर बाहिरको मान्छे म चाहिँ के भन्छु भने यो हामी हनुमानलाई पनि आफ्नो शक्ति कति छ भने थाहा थिएन।
थाहा थिएन, प्रयोग गर।
जब चाहिँ सीता हरण गरेर लगिसकेपछि त्यो समुद्र किनारामा गएर लङ्का जानुपर्ने, को जाने त, उड्न सक्ने कोही पनि छैन।
होइन,
त्यसो भने हनुमानलाई तिमी उड्न सक्छ है, तिमी नै बलवान, यो काम गर्ने तिमी मात्र सक्छौ भनेर हामीले भन्नुपर्ने रहेछ, किन त्यो शक्ति देखाएपछि त उड्यो। त्यसरी हामीले सुतिरहेका ठाउँ आफ्नो प्रकृति पनि सधैँ जन्मे ठाउँले त्यसलाई राम्रो सायद नराम्रो हुनसक्छ, राम्रो नलाग्न सक्छ, तर तपाईँ हामी बाहिरको मान्छे यो त कति सुन्दर छ भने बल्ल हो कि क्या हो भन्ने कुरा आउँछ नि।
भन्ने हुन्छ नि।
त्यसैले हाम्रो काम सुन्दर छ, गर्न सक्छ, गर्नुपर्छ भन्ने सन्देश पुर्याउने हो। त्यो सन्देश पुर्याउने सिलसिलामा धेरै ठाउँमा गयौँ, सचेतना सहजीकरण गरिदिने मात्र।
त्यसलाई सचेतना र सहजीकरण गर्ने। अब मैले तपाईँलाई एउटा क्वेसन, तपाईँले घुम्नुभयो, अभियान चलाउनुभयो, त्यो व्यवसायभित्र समस्या होइन, र तपाईँले सम्भावनाको कुरा पनि गर्नुभयो, व्यवसायभित्रका समस्या र सम्भावना देखाउनु भयो, तपाईँ एउटा उदाहरणको पात्र पनि बन्नुभयो।
हजुर
अर्को तपाईँको अभियानभित्र एउटा मान्छेमा चित्र छ, एउटा राम्रो खालको सम्भावना बसेको छ। अनि अर्को कुरो तपाईँको अभियानले अहिलेको समाजलाई सम्बोधन गर्दैछ, त्यो चाहिँ तपाईँले जति सक्नुहुन्छ त्यो सम्बोधनलाई चाहिँ आफूले अलिक हाइलाइटै गरेर जानु होला।
हजुर
यहाँलाई शुभकामना पनि छ। अब यसको चुनौतीको कुरा गर्नु, तपाईँले राज्य व्यवस्थाबाट होइन, अन्यबाट होइन, तपाईँले आफूले फेस गरेको चुनौती र कोही मान्छे यही व्यवसायमा तपाईँले भनेकै अनुसार कुनै ठाउँमा एउटा रिसोर्ट चलाउने भयो भने त्यसलाई के सल्लाह दिनुहुन्छ?
म चाहिँ के भन्छु भने पछिल्लो चरणमा अब सहरमा होइन गाउँमा गरौँ, यहाँ हेर्ने भनेको अघि गाउँमा एउटा पर्यटन हिमाल हो। अहिले नेपालमा आएको पर्यटन जति पनि ट्रेकिङ गर्न आउने हिमाल हेर्न आउने भयो। अब उपत्यका भएको हुनाले पहिलोचोटि राजधानीमा विदेशी झर्ने भने यहाँ देख्ने भनेको हाम्रो यो सम्पदाहरू भयो भने सम्पदाभन्दा फरक टुरिस्ट पनि, टुरिज्म सेक्टर पनि छ है भनेर एउटा यो भिलेज आइल्यान्डको सन्देश पनि हो। त्यसमा आफ्नै गाउँघरमा, अब विदेश होइन, स्वदेशमा, स्वदेशमै सहर होइन, आफ्नो गाउँघरमा आफू जन्मेको थलोमा केही व्यवसाय गरौँ।
गाउँमा
अरू सबभन्दा सजिलो व्यवसाय भनेको पर्यटन व्यवसाय नै हो। पर्यटन नै रोजौँ।
भनेको सजिलो भन्दा पनि सबैतिर जोड्ने
पर्यटनले देशको मूल जोड्ने, पर्यटनले नै देशको मुहार फेर्न सक्ने भएको हुनाले पर्यटन बाहेक अरू विकल्प छैन। दुईटा राष्ट्र छ जहाँ सारा सुविधा सम्पन्न चिज सबै चिजहरू छ भनेको हाम्रो देशको उद्योग खोल्नलाई कच्चा पदार्थ पनि हामीसँग छैन भने हामीले के भने अब यो पर्यटन व्यवसाय मात्र नेपाली हाम्रो लोकल कच्चा पदार्थ, कृषि कच्चा पदार्थबाट उत्पादन भनेको उद्योग भनेको यही पर्यटन व्यवसाय नै हो।
पर्यटन मात्रै हो,
किन हामीले प्रयोग गर्ने भनेको भने 70 देखि 75% हाम्रो कृषिमा आधारित पर्यटन उद्योग हो भनेको यहाँ उत्पादन गरेको यहीँ बिक्ने चिज यही नै हो होइन।
सामग्री हो।
यसलाई म चाहिँ राज्यलाई किन पछिल्लो चरणमा हामीले कृषिमा चाहिँ हाम्रो खाद्यान्नमा भ्याट लगाइदिनु भएन। पर्यटन व्यवसायमा खाना पनि भ्याट 13% भ्याट। तपाईँले चाहिँ विलासिताका सामान किन्नु गए पनि 13% भ्याट, 13% भ्याट।
खानामा पनि 13% भ्याट
यो त फेरि हाम्रो कच्चा पदार्थमा भ्याटै लाग्दैन, कृषिमा भ्याटै लाग्दैन, करै लाग्दैन। कर नलाग्ने उत्पादन गरेको 13% भ्याट राज्यले कर कलेक्सन गर्ने मूल थलो चाहिँ होटललाई बनायो। यसलाई यदि चाहिँ यो भ्याटलाई कम गरिदिने हो भने त खाना सस्तो सर्भिस दिन सक्ने, सस्तो दिन सक्ने भयो। अनि विदेशीलाई पनि हामीले सस्तो टुरिस्टलाई सस्तो दिन सक्ने भयौँ सहज रूपमा।
भनेको सहज रूपमा।
यो चाहिँ समस्या भयो।
तपाईँलाई बेला बेला यो व्यवसायप्रति आनन्द पनि आउँछ होला, खुसी पनि लाग्छ होला, समस्या देख्दा कता कता मन पोल्छ पनि होला।
हजुर
यो विदेशी पर्यटकहरूले तपाईँहरूसँग, तपाईँ त एउटा व्यवसायी, कतै न कतैबाट कुरा हुन्छ, यो व्यवसायको बारेमा के भन्छन् विदेशीहरूले चाहिँ
हजुर, होइन, विदेशीहरू त नेपाल राम्रो छ, सुन्दर छ भने भ्रमण गर्न आएको भयो। उहाँहरूले हाम्रो नेपाली व्यवसायप्रति गुनासो गर्ने ठाउँ नै छैन, तर सर्भिस राम्रो दिनु पर्यो भने त गुनासो मात्र हो। अझ सुन्दर देशमा चाहिँ सुन्दर व्यवस्थापन भएन भने मात्र गुनासो हो।
भने गुनासो?
यदि यो जस्तो
यो खाना बस्नको भन्दा पनि यातायातकोमा गुनासो बढी हुन्छ
बढी हुने त यहाँ पनि सबैले भन्छ बाटो राम्रो भएन, बाटो राम्रो भएन। चाहिँ म चाहिँ भन्छु कि यो साथीहरू जुन सोधे आन्तरिक पर्यटकहरूलाई भन्छु कि यो हिल स्टेसनमा आएर पनि अलिकति कच्ची यात्रा गर्ने के मजा लाग्यो त?
भन्ने
सहरमा गएर भयो, मेमोरी के हुन्छ त? हुन्छ कमसेकम अलिकति जोखिम भने रमाइलो हुन्छ। हामी त हिजो ठाउँमा रानीकोटमा गएर आएको, यस्तो रमाइलो भयो, बाटो चाहिँ अलिकति खराब भयो, खराब होइन, त्यो त इन्टरटेनमेन्टको पाटोले हेर्नुपर्छ, सकारात्मक दृष्टिकोणले हेऱ्यो भने त्यो राम्रो पक्ष हो भन्ने भन्छु म।
बाटो। अब हामी अन्तिम अन्तिमतिर आयौँ।
हजुर
एउटा देशको मुहार फेर्न तपाईँ हामी जस्तो युवा युथ जमत ल उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने एउटा म्यासेज पनि तपाईँले दिनुभएको छ। अब सहरबाट गाउँ फर्क्यौँ भनेर लाग्नुभयो, सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने काम तपाईँले गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको यो कार्यक्रम सुनेको श्रोताहरूले पनि एकदम जिज्ञासाको विषय, कसरी गाउँ फर्कौँ। तपाईँले जुन होटल व्यवसाय सुरु गर्दाखेरि एउटा पहाडको टाकुरामा होटल गर्ने पागल भयो कि भने जस्तै यो गाउँ फर्क भन्दा फेरि पनि पागल भयो कि भन्छन् होइन, भन्न सक्छ।
भन्ने छ। म अलिकति चाहिँ तिन तहको पहाडले बनेको छ, चुरे पर्वत, महाभारत, हिमाल। अब चुरेसँग जोडेको तराई छ जहाँ छिमेकी भारतसँग पनि धेरै जनसङ्ख्या भएको, चुरेको पनि बसाइँ सराई भयो उत्पादन नभएको कारणले, महाभारतको पनि बसाइँ सराई भयो, त्यहाँ पनि उत्पादन नभएको कारणले, उत्पादन भएर पनि बजार नपाएको कारणले एउटै मात्र सेक्टर बाँकी छ हिमाल, जहाँ हिमालको मान्छेहरू बसाइँ सराई गरेर छ। किन त्यहाँ उत्पादन नभए पनि पर्यटक छ, आम्दानीका स्रोत दरिलो थियो र त्यस कारण त्यो बसाइँ सराई गरेर भयो। अब हामीले चुरे र महाभारतलाई चाहिँ कसरी पर्यटकीय गन्तव्यमा सम्भावनाको क्षेत्र बनाउने भन्ने मूलले, किनभने अब तराईमा गर्मी धेरै छ, चुरे शीतल छ। फेरि चुरेमा पर्यटन भित्राउन सके, पर्यटन व्यवसायमा आबद्धता गर्न सके, स्थानीय सरकारले होमस्टे मार्फत या होटल मार्फत चाहिँ त्यहाँको नागरिकलाई सचेतना गरेर ती घरहरू जहाँ हाम्रो पुरानो लहरका घर होला अथवा घुमाटीका घर होला, जे जस्तो त्यसलाई आफ्नै जे जस्तो अवस्थामा त्यसलाई पर्यटनसँग जोडौँ भनेर अभियान चलाउन सक्यो भने त्यो चुरेको पनि बसाइँ सर्ने थिएन।
तपाईँले चलाइराख्नु अभियान पनि यही उद्देश्यसँग।
यही हो। अनि महाभारतको पनि, महाभारत साँच्चैकै सुन्दर ठाउँ छ, देशको मध्य भागभित्र छ, महाभारत प्राकृतिकले धेरै सुन्दर ठाउँ छ। त्यहाँ पनि बसाइँ सराई गरेर चाहिँ शून्य अवस्था भएको ती घरहरू जुन घरले हामीलाई जन्म दियो, सबै सारा सुविधा दियो, पढायो लेखायो हुर्कायो, सबै हाम्रो बच्चा जति परिस्थिति अप्ठ्यारो परिस्थिति जोगाउने घरलाई हामी बेवारिसै छोडेर गइरहेका छौँ। ती घरलाई पनि एकचोटि पूर्णबाट फर्केर त्यहाँ पर्यटन व्यवसाय गर्ने हो भने यो काठमाडौँबाट घुम्न जुन काठमाडौँमा 50 देखि 80 लाख जनसङ्ख्या त छ नै राजधानीमा, ती मान्छे त हरेक दिन हरेक बिदाको दिन घुमिरहेका कहाँ घुम्ने, सधैँ एकै क्षेत्र एउटै क्षेत्रमा त घुम्दैन, विभिन्न क्षेत्रमा घुम्न चाहनेहरूको लागि युवाहरू वर्गलाई चाहिँ ती घरहरूले चाहिँ पूर्ण चाहिँ होम स्टे र होटल।
अब थोरै थोरै टाइम अहिलेको राजनीतिसँग कतिको खुसी हुनुहुन्छ?
पछिल्लो चरणको राजनीतिक घटनामा त कुनै पनि नेपाली खुसी छैन। हामी व्यवसाय त झन् हुने कुरै भएन, कुनै पनि जनताहरू सन्तुष्टि हुने अवस्था ठाउँ चाहिँ छैन।
कतैबाट सन्तुष्टि हुने ठाउँ छैन, गाली गर्न पनि मन छैन, राम्रो भन्न पनि मन छैन।
अब यो हामी नेपाली हौँ, नेपालप्रति कमी कमजोर छ भने हामीसँग अर्को चुनावमा चित्त नबुझे चाहिँ गर्ने हामीसँग अधिकार छँदैछ। यो गाली गरिनु भन्दा पनि बन्द कोठाका महत्त्वको सबभन्दा शक्तिशाली हो। आफ्ना विचारहरू बन्द कोठामा प्रकट गर्ने।
अब राजनीतिले के निकास दिन्छ जस्तो लाग्दैन
यो प्रजातान्त्रिक संस्कारमा हरेक 5-5 वर्षमा चुनाव भइहाल्छ, त्यहाँ चित्त नबुझेको कुरा त्यहाँ कुनै बन्द कोठाभित्र हामीले विचार प्रकट गर्ने हो।
चुनाव
अब भएका गरेका अहिले
अहिले नखुलाउनु। अनि कतैतिर अब यो थोरै हामीले सम्भव देख्नुभयो, सम्भावना देख्नुभयो, तपाईँलाई कतै कतै यो एग्रो टुरिज्मतिर पनि यो व्यवसायलाई जोड्न मन छ कि छैन?
हाम्रो पर्यटन व्यवसाय भनेको एग्रो टुरिज्म नङ र मासु हो। यो नभइकन त हामी त चल्दै चल्दैन। हामीले नेपालमा भएका कृषि उत्पादनलाई नै प्रयोग गरेर विदेशीलाई बेच्ने भएकाले अब चाहिने भनेको कृषि र पर्यटनसँग जोडेर लान सक्यो भने छिटो
यो भ्यालीभित्रको बासिन्दा भएर तपाईँलाई गाउँतिर फर्क्यौँ भनेर चाहिँ कहाँबाट सोच आयो? अब लास्टमा यो बताइदिनु
अब हरेक मान्छेहरू प्रकृतिसँग नजिक हुनुपर्छ। हाम्रो जीवन भनेको प्रकृति हो। म सहरमा जन्मेकोले मलाई त जहिले पनि यही डाँडामा आउनु जस्तो लागिराख्ने। मैले अघि उठ्ने बित्तिकै देख्ने डाँडो भनेको यो रानीकोट यही ठाउँ नै हो भने यो सुन्दर लाग्छ। किन हामीले त बादल मुनि त्यो बादलले छोपिराख्ने गाउँमा त्यो डाँडामा एकचोटि जान पाए हुन्छ भनेपछि सानोमा चाहिँ सधैँ यहाँ त हुस्सुले छोपिराख्ने, योभन्दा संसार उता के छ भन्ने चाहिँ जहिले पनि जिज्ञासा भइराख्ने।
कस्तो रहेछ भन्ने। अब परिवार पनि यो व्यवसायसँग सन्तुष्टि हुनुहुन्छ होला र पक्कै यहाँसम्म सक्सेस हुनुभयो।
हजुर,
तपाईँ पनि यो व्यवसायसँग एकदम सन्तुष्टि हुनुहुन्छ। यहाँको अभियानलाई हाम्रो पनि समर्थन छ। हामी यस विषयमा मिडिया मार्फत पनि तपाईँको अभियानलाई सबैलाई समर्थन गर्न आग्रह गर्छौँ। अन्तिममा यो मूलपत्र.com को सम्भव छ भन्ने स्तम्भमा केही यहाँलाई लागेको कुरा बाँकी छ भने बताइदिनु।
जुन यहाँहरूले चाहिँ सम्भव छ नेपालमा जुन नयाँ टपिक ल्याउनु भयो, हामी जस्तो व्यवसायहरूलाई मिडिया मार्फत देश विदेश चिनाउने जुन प्रयास यो साह्रै नै सराहनीय काम छ। किन गाउँघरमा हामीले चाहिँ चर्चित मान्छेलाई चर्चामा ल्याउने र अचर्चित मान्छेलाई लुकिरहेको हिरालाई चाहिँ त्यो तपाईँले मिडिया मार्फत देशभरि चिनाउने जुन योगदान गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद।
अब अन्तिममा छोटो मिठो तपाईँको रिसोर्टको बारेमा र कोही मान्छे आउन चाह्यो भने तपाईँको मुखबाट एउटा राम्रो म्यासेज सुनेर आउने भयो भने त्यो पनि थोरै बताइदिनु, छोटो मिठो
यो एक त रानीकोट नामैले पनि प्रेमका
प्रेमको प्रति।
प्रतीकको रूपमा छ रानीकोट। अनि यहाँ सुन्दर ठाउँमा हामीले भिलेज हाइल्याण्ड खोलेको छ। यहाँ अत्याधुनिक सुविधाहरू सबै चिज छ, जुन स्टार होटलमा पाउने सुविधाहरू सबै छ। हाम्रो होटलले दिने सुविधा भने तपाईँ यहाँ आउनुको मूल उद्देश्य भने यो प्रकृतिसँग रमाउनको लागि आउने हो।
खाना बस्न त छँदैछ,
खाना बस्ने त जहाँ पनि खाना बस्छ, खाने चिज सबै त्यही नै हो। यही धरतीमा उब्जेका अन्नहरू उत्पादन भएकै चिज पकाउने हो।
उत्पादन भएको
त्यो पकाउने सिलसिलामा त्यो पस्किने ठाउँमा केही तलमा केही होला, त्यो बेग्लै कुरा हो। तर डाँडामा घुम्ने भने प्रकृतिसँग रमाउनको लागि रानीकोट आउने हो। हामीले त्यो तपाईँहरू रमाउनको लागि म चाहिँ यो पेसालाई खुसी साट्ने पेसा भन्छु, खुसी हुने पेसा भन्छु। तपाईँलाई खुसी बनाउने कुरामा भिलेज हाइल्यान्डले कुनै पनि कन्जुसाइ गर्ने छैन, खुसी नै राख्ने प्रयास हुन्छ।
दुःख बिसाउने
तर सबभन्दा बढी खुसी हामीले दिने सेवा सुविधाबाट खुसी हुने, प्रकृतिसँग रमाउने खुसी यहाँ तपाईँले यहाँ पाउनुहुन्छ, रिसोर्टमा पाउनुहुन्छ।
हाम्रो रिसोर्टमा पाउँछ। आज हामी सम्भव छको स्तम्भ लिएर उहाँको भिलेज हाइल्याण्ड रिसोर्टमा आएको छौँ। उहाँको रिसोर्टको दृश्य हेर्नुभयो भने तपाईँ पनि लोभिनुहुन्छ। एकपटक आउनुहोस्। उहाँले आफ्नो व्यवसायको लागि मात्र होइन, उहाँले टुरिज्म प्रवर्धनको लागि अथवा यहाँको हरेक उत्पादनलाई अर्थतन्त्रसँग जोडेर, व्यवसायसँग जोडेर यो डाँडोमा एउटा व्यवसाय, पहाडको टाकुरामा एउटा व्यवसाय सञ्चालन गर्नुभएको छ। हाम्रो मूलपत्र.com को स्तम्भ सम्भव छ पनि हामी यही खोजिराखेको छौँ। उहाँले आज आफ्नो बारेमा बताउनु भयो। यो सम्पूर्ण भिडियो तपाईँले युट्युबमा हेरे बापत उहाँलाई, उहाँको अभियानलाई, उहाँको व्यवसायलाई केही सल्लाह सुझाव दिनु छ भने कमेन्टमा अथवा उहाँको आफ्नो वेबसाइट छ, वेबसाइटमा पनि तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ। हस् त, नमस्ते।